नमस्कार, नागरिक फ्रन्टलाइनको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। सिजन 3 को यो अर्को अङ्कमा आज हामी सरकारको पछिल्लो काम कारबाही, 9 महिनामा सरकारले गरेका उपलब्धि, राजावादीहरूको गतिविधि र सरकारको धारणा, सरकारका प्राथमिकता लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रमका दौरान कुनै जिज्ञासा भए लाइभ हेरिरहनु भएको लिङ्कको कमेन्ट बक्समा गएर प्रश्न राख्न सक्नुहुन्छ। उपयुक्त प्रश्नलाई हामी सिधै आजका पाहुनासम्म पुर्याउनेछौँ। फ्रन्टलाइनको यो अङ्कमा हामी सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङसँग कुराकानी गर्दैछौँ। स्वागत छ मन्त्रीज्यू कार्यक्रममा।
धन्यवाद छ।
अब यहाँ त धेरै पर पुग्नु भएको थियो, यस्तो हतार हतारमा पनि आइदिनु भयो, त्यसमा पनि मैले त थप धन्यवाद भन्नै पर्छ।
होइन, भयो तपाईँहरूसँग बोलेपछि म आउनु पऱ्यो नि।
होइन, अब आज चाहिँ अब कुरा हामी कहाँबाट गरौँ भन्ने छ क्या, यति धेरै प्रश्नहरू छन्, अब सरकारमाथि पनि प्रश्नहरू आइराखेका छन्।
ए भन्नुहोस्।
सुरुवात चाहिँ अब सरकारको प्राथमिकताबाटै गरौँ। यो सरकारका प्राथमिकताहरू चाहिँ के हुन् त अहिले?
अहिले पहिलो कुरा त सुशासन कायम गर्ने, प्रवर्धन गर्ने र नागरिक चाहिँ सार्वजनिक सेवालाई चाहिँ प्रभावकारी बनाउने, त्यो सम्बन्धी अध्यादेश ल्याएर हामीले प्रतिस्थापन विधि पनि पास गरिसकेका छौँ होइन। सुशासन नभएकै कारणले गर्दाखेरि हाम्रो राजस्व यथोचित रूपमा उठ्न सकेन। सुशासनकै कारणले गर्दाखेरि, अभावका कारणले गर्दाखेरि नागरिकहरूलाई दिने जुन चाहिँ सेवा प्रवाह हो त्यो एकदमै कमजोर भयो। अहिलेसम्म त्यसो देखिन्छ। नागरिकमा चरम असुचि भएको एउटा कारण त्यो पनि भयो होइन। सुशासनकै अभावका कारणले गर्दाखेरि भ्रष्टाचार चाहिँ हामीले नियन्त्रण गर्ने भनेको त्यो पनि हुन सकिरहेका छैन होइन।
हजुर,
अनि सुशासनकै अभावमा कुशासनका कारणले सबभन्दा ठुलो समस्या चाहिँ पुँजीगत खर्चै गर्न सकेन सरकारले। त्यो हैसियत त्यो चाहिँ तपाईँको क्षमतै राखेन होइन। त्यो पनि हाम्रो मूल एजेन्डाभित्र हो। त्यसैले यो खर्च हुन नसक्ने, के अरे पुँजीगत खर्च गर्न नसक्ने जुन परिस्थिति छ त्यसलाई चाहिँ चेन्ज गरेर चाहिँ तपाईँको सरकारले आफ्नो क्षमता योग्यता देखाउनुपर्छ। र पुँजीगत खर्च गरिसकेपछि त्यसको बहुआयामिक चाहिँ असरहरू हुँदो रहेछ। पहिलो कुरो त त्यो स्ट्रक्चर बन्यो, भौतिक पूर्वाधार बन्ने भयो होइन, त्यसले चाहिँ ल्याउने कुरा चाहिँ अरू चाहिँ छँदैछ। दोस्रो कुरा चाहिँ त्यो निर्माण भएर चाहिँ निर्माण व्यवसायले चाहिँ ठिक समयमा चाहिँ भुक्तानी दिएपछि उसको पनि सबै चाहिँ बजार चल्ने भयो, त्यो मजदुरहरूले चाहिँ तपाईँको तलब भत्ता के अरे ज्याला पाउने भयो, सारा पाउने भयो, बजारमा चाहिँ तपाईँ किनबेच सुरु हुने भयो होइन। उसको परिवारको चाहिँ अब छोराछोरी स्कुल जाने होला, कहीँ जाने होला, सबै चाहिँ हुने भयो।
आर्थिक गतिविधिहरू हुने
त्यसो भने रोजगारी सिर्जना हुने भयो, गरिबी अन्त्यमा त्यसले केही न केही योगदान दिने भयो, हाम्रो व्यापार प्रवर्धनमा त्यसले योगदान गर्ने भयो, आयात निर्यातमा त्यसले प्रभाव पार्ने भयो होइन। र मुलुकको चाहिँ रोजगारी सिर्जना गरिबी निवारणमा त्यसले योगदान दिने भयो। त्यसैले एउटा त्यो चाहिँ हाम्रो प्राथमिकताभित्र छ। एउटा पुरानो चाहिँ जो चाहिँ तपाईँको 3-4 वर्षमा सक्नुपर्ने प्रोजेक्टहरू चाहिँ 12 वर्ष, 13 वर्ष, 15 वर्ष गइरहेको छ अहिले, त्यस्तै छ होइन। त्यो सबै त्यसलाई चाहिँ स्क्रिन गरेर कुन कुन हो त हाम्रो तत्काल आवश्यक हामीले पुरो गर्नुपर्ने, खास गरिकन राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ सक्नु पऱ्यो, सक्ने गरेर त्यो स्रोतको व्यवस्थापन गर्नु पऱ्यो, प्रक्रिया अवरुद्ध भएको छैन प्रक्रिया फेरि चाहिँ सुरु गर्नु पऱ्यो, रिचार्ज गर्नु पऱ्यो होइन, रिस्टार्ट गर्नु पऱ्यो, त्यस रूपले गर्ने भनेको छौँ। र दोस्रो कुरा चाहिँ यो व्यवसायलाई कसरी प्रभावकारी बनाउने, सञ्चालन गर्ने होइन। खास गरिकन IT सेक्टरको व्यवसायीहरूलाई कसरी व्यवस्थित गर्ने, अरू उद्यमीहरूलाई कसरी व्यवस्थित गर्ने, व्यापारीहरूको चाहिँ यो कामलाई कसरी प्रभावकारी बनाउने, एकदम धेरै समस्या त्यहाँनिर छ होइन। उत्पादन र उत्पादकता कसरी बढाउने त हाम्रो होइन, बढाउने कुरा चाहिँ हाम्रो दोस्रो प्राथमिकताभित्र छ। त्यो उत्पादन र उत्पादकता बढाउनलाई चाहिँ हामीलाई सुशासनको प्रवर्धन गरेर उत्पादन उत्पादकता बढाइयो भने त्यसले ल्याउने चाहिँ आयामहरू के के रहेछ भने गरिबी त्यसले चाहिँ घटाइहाल्ने रहेछ, रोजगारी स्वरोजगारी सिर्जना हुने रहेछ होइन। अनि हाम्रो निर्यात चाहिँ प्रवर्धन हुँदै जाने, आयात चाहिँ तपाईँको प्रतिस्थापन हुँदै जाने पनि परिस्थिति बन्दो रहेछ। अनि हाम्रो पर क्यापिटा इन्कमको आर्थिक वृद्धि दरको कुरा पनि त्यसले चाहिँ अगाडि बढाउने कुरा हुन्छ होइन। त्यस कारण त्यो चाहिँ दोस्रो चाहिँ त्यो हो। त्यस कारण तेस्रो कुरा चाहिँ विदेशी लगानीलाई कसरी प्रवर्धन गर्ने, निजी क्षेत्रको लगानीलाई कसरी गर्ने, खालि विदेशी मात्रै होइन कि निजी क्षेत्रको लगानी स्वदेशी होस् या विदेशी होस्, त्यसलाई कसरी प्रवर्धन गर्ने, कसरी चाहिँ तपाईँको सहजीकरण गर्ने, नीतिमा रहेका अस्पष्टताहरू, कानुनमा रहेका चाहिँ अस्पष्टताहरू, त्यो सबैलाई हामीले यसपटक चाहिँ सकभर चाहिँ संशोधन गरेर लगानी प्रवर्धन र चाहिँ व्यवसायको सुदृढीकरणको लागि चाहिँ हामीले चाहिँ अध्यादेश ल्यायौँ होइन।
त्यो अध्यादेशबाट पनि पास भएर प्रतिस्थापन विधि पनि पास भएको स्थिति छ। त्यस कारणले औद्योगिकरणको चाहिँ विषयमा, व्यवसायीकरणको विषयमा हामीले बढी जोड दिएको र विदेशी प्रविधि र चाहिँ लगानी पुँजी चाहिँ हाम्रो नआइकन हामीले चाहिँ ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरू बनाउन पनि नसक्ने, ठुल्ठुलो उद्योग कल कारखाना चाहिँ म्यानुफ्याक्चरिङ कुराहरू पनि हामीले खोल्न नसक्ने परिस्थिति, त्यो नभइन्जेलसम्म अर्थतन्त्रको चाहिँ तपाईँको एउटा इनेबलरको रूपमा चाहिँ काम गर्न नसक्ने परिस्थिति हुँदाखेरि तेस्रो हामीले त्यहाँ पनि दिएका छौँ। चौथो चाहिँ हामीले जनशक्तिको व्यवस्थापन नेपालको सबभन्दा ठुलो समस्या रहेछ।
जनशक्तिको भनेपछि खास गरेर कर्मचारी तन्त्रकै कुरा,
कर्मचारी चाहिँ को काम गर्ने शैली तरिका या अहिलेसम्मको लिगेसी जुन छ नि, खालि हाम्रो चाहिँ कर्मचारी तन्त्र या हाम्रो जनशक्तिको प्रबन्ध कसरी हुने रहेछ भने त्यो प्रोसेसमा मात्रै विश्वास गर्छ, रिजल्टै हेर्दैन उसले। त्यो कुनै अमुक व्यक्तिलाई अमुक संस्थालाई दोष दिनु भन्दा नि हाम्रो लिगेसी त्यसरी लिएर आइरहेछ क्या,
काम कसरी हुन्छ भन्दा पनि कसरी हुँदैन भन्नेतिर बढ्छ।
कसरी हुँदैन भन्नेतिर कहाँनिर चाहिँ समस्या, यहाँनिर अलिकति हामी फसिहाल्छौँ कि भनेर कानुनको चाहिँ केस र केस र पल्टाएर त्यो अलिकति फेडरलिजम फ्रेन्डली हुन नसके, सङ्घीयता फ्रेन्डली हुन नसकेको होइन। अनि अहिलेको जुन डेमोक्रेटिक चाहिँ नर्म्स र भ्यालु छ त्यो चाहिँ फ्रेन्डली हुन नसकेको, अर्थात् चाहिँ सामाजिक आर्थिक रूपान्तरणको दिशामा चाहिँ त्यो चाहिँ फ्रेन्डली भएर त्यसले सहजकर्ताको भूमिका भन्दा पनि अलि रिलेक्टेन्सी चाहिँ धेरै चाहिँ देखाउने, हर्डल्सहरू पैदा गरिदिने होइन। त्यसले गर्दाखेरि सरकार जतिसुकै चाहिँ तपाईँको राम्रो नीति ल्याए पनि, राम्रो कार्यक्रम ल्याए पनि, बजेट ल्याए पनि हाम्रो चाहिँ सबभन्दा विश्वासिलो भरोसायुक्त शक्ति त त्यही हो। त्यसले चाहिँ ठिक ढङ्गले कार्यान्वयन नगर्दाखेरि समस्या त्यहाँ देखिन्छ। नयाँ व्यवस्था, नयाँ व्यवस्था, पुरानो ब्युरोक्रेसी, त्यहाँभित्रको जो त्योभित्रको अन्तर्द्वन्द्वले गर्दाखेरि उत्पादन हाम्रो भने जस्तो नभएको, उत्पादन नबढेको, हाम्रो चाहिँ यो निर्माण कामहरू चाहिँ चाँडै चाहिँ नहुने र सरकारले कुनै निर्णय गर्यो त्यो निर्णय चाँडै तत्कालै चाहिँ कारण भएर चाहिँ नागरिकमा त्यसको चाहिँ प्रभाव नहुने कुरामा चाहिँ ढिला सुस्ती हुने कुराले गर्दाखेरि त्यसको व्यवस्थापन जरुरी देख्छु मैले।
त्यो समयमै हामीले यो सङ्घीय निजामती ऐन ल्याउन सकेको भए त्यसले काम गर्न सक्थ्यो कि?
थोरै केही न केही हुन्थ्यो, केही न केही हुन्थ्यो। तर आजको दिनसम्म चाहिँ सरकारले हाम्रो निजामती सेवालाई यो मुलुकमा परिवर्तन भयो। 72को चाहिँ संविधान जारी भएपछि परिवर्तन के कुरा भयो भने एकैचोटि चाहिँ हाम्रो संविधानले दुईवटा परिवर्तन ल्यायो ठुल्ठुलो। एउटा चाहिँ संरचनागत चाहिँ परिवर्तन ल्यायो, एउटा सरकारको ठाउँमा 761 सरकार बन्यो। अनि ती सरकार तहगत ती सरकारहरूको आफ्नो आफ्नै चाहिँ तपाईँको अधिकार, एकल अधिकारका सूचीहरू छन् अनि साझा अधिकारको सूचीहरू पनि छ होइन। त्यसलाई कार्यान्वयन गर्ने कुरामा त कर्मचारी चाहिँ तपाईँको फ्रेन्डली भइदिएन भने त त्यहीँ बाधा हुन्छ नि।
त्यही भएर
प्रदेशहरू आज जसरी गरिराखेको छ, स्थानीय तह जसरी भोगिरहेछ, समस्या भोगिरहेछ होइन। अहिले पनि हाम्रो चाहिँ के अरे सामान्य प्रशासन मन्त्री या सामान्य प्रशासन सचिव के सोच्छ भने तलकोसम्मको चाहिँ पालिकासम्मको प्रशासन अधिकृत मैले यहाँबाट पठाउनु पाए हुन्थ्यो भन्ने छ। यो पावर चाहिँ डेलिगेट गर्ने कुरा चाहिँ पावर विकेन्द्रीकरण गर्ने कुरा या चाहिँ पुरै उनीहरूलाई अटोनोमी बनाउने कुरा चाहिँ हामीले सोचिराखेका हुँदैनौँ। त्यस कारणले चाहिँ चाहे मन्त्री होस्, चाहे चाहिँ तपाईँको कर्मचारी होस् होइन, चाहे ब्युरोक्रेट होस्, चाहे टेक्नोक्रेट होस्, त्यो अहिलेको चाहिँ परिवर्तनको फ्रेन्डली नभइदिँदाखेरि उनीहरूको वर्किङ स्टाइल भन्नुहोस्, वर्किङ सिस्टम भन्नुहोस् होइन, त्यो त्यसो अनुरूपले हुन नसक्दाखेरि त्यसले परिणाम चाहिँ दिन सकेको छैन, परिणाममुखी भएको छैन पहिलो कुरा होइन। दोस्रो कुरा चाहिँ हाम्रो पोलिटिकल सिस्टम पनि चेन्ज भयो नि होइन। पोलिटिकल एउटा चाहिँ स्ट्रक्चरै चेन्ज भयो, एडमिनिस्ट्रेटिभ चाहिँ स्ट्रक्चर नै चेन्ज भयो, अर्को पोलिटिकल सिस्टम पनि चेन्ज भयो होइन। पोलिटिकल सिस्टम चेन्ज भएपछि त्यो सिस्टम अनुसार चाहिँ काम गर्ने चाहिँ हुनुपर्ने हो, त्यो पनि हुन सकेको छैन,
त्यो कर्मचारी तन्त्र र अब काम गर्ने तरिका त्यो दुइटै चाहिँ परिवर्तन हुन सकेन भन्ने यहाँको बुझाइ भयो
हुन सकेन। त्यसमा चाहिँ एउटा कारण के थियो भने त्यो आज हामीले कर्मचारीलाई मात्रै दोष दिने कुरा भन्दैन, त्यसलाई त्यस्तो बनाउनु पर्थ्यो, राज्यले बनाउनु पऱ्यो त्यो।
हो।
म जस्तो लिडरहरूले त्यो नीति ल्याएर जसले सरकार चलाउँछ उनीहरूले त्यस्तो पोलिसी ल्याएर त्यो चाहिँ बनाउनु पर्थ्यो होइन।
त्यतिखेरै हामीले सोच्नु पर्थ्यो, यहाँहरू त त्यतिखेर त्यही काममा लाग्नु भएको थियो। हो,
हामी अलिकति त्यो दिशातिर ओरिएन्ट हुन खोजेका छौँ होइन अहिले चाहिँ। तर त्यसमा चाहिँ समस्या कहाँनिर थियो भने नेपालको चाहिँ परिवर्तन 46 सालको परिवर्तन होस् या 72 सालको या 62 63को परिवर्तन होस् होइन, यो परिवर्तन चाहिँ शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको परिवर्तन थियो। शान्तिपूर्ण ढङ्गले हिंसात्मक चाहिँ सङ्घर्षबाट भएको परिवर्तन र शान्तिपूर्ण ढङ्गले भएको चाहिँ परिवर्तनमा, यो सङ्घर्षको माध्यमबाट भएको चाहिँ परिवर्तनमा चाहिँ एउटा कुरा के भिन्नता हुन्छ भने हिंसात्मक सङ्घर्षबाट चाहिँ आएको चाहिँ सरकारले सत्ताले के गर्छ भने सबै स्ट्रक्चरहरू आफ्नो नयाँ बनाउँछ।
अदालत आफ्नै नयाँ हुन्छ होइन, खालि संसद र चाहिँ सरकार मात्रै होइन कि अदालत आफ्नै नयाँ हुन्छ, सेना आफ्नै नयाँ हुन्छ, पुलिस आफ्नै नयाँ बनाउँछ, कर्मचारी आफ्नै नयाँ बनाउँछ, अनि उसले आफ्नो चाहिँ क्रान्तिको म्यान्डेट अनुसार त्यो परिचालन गर्छ।
यसमा चाहिँ खालि सहमतिको हिसाबले गर्नु पर्यो,
क्रान्ति चिनमा त्यही भयो, हिजो रुसमा त्यही भएको थियो, भियतनाममा त्यही भयो होइन। तर हाम्रो चाहिँ के हो भने शान्तिपूर्ण ढङ्गले भएको हुनाले पुरानै सेना लिएर आउनु पऱ्यो हामीले, पुरानै ब्युरोक्रेसी लिएर आउनु पऱ्यो, पुरानै प्रहरी, पुरानै अड्डा अदालत लिएर आउनु पऱ्यो हामीले। खालि त्यस कारणले त्यो दिएर आउनु पर्दाखेरि परिवर्तन भएको चाहिँ परिवर्तनपछि यो चाहिँ सङ्घीयता आइसकेपछि होस् या लोकतन्त्र आएपछि पछि परिस्थितिमा चाहिँ परिवर्तन भएको दुईवटा कुरा मात्रै थियो। एउटा सरकार परिवर्तन भयो, त हिजो राजा महाराजका चाहिँ आफ्नो मतलब के अरे उसका सेवकहरू आउने ठाउँमा चाहिँ आज जनताको छोराछोरी आइपुग्यो होइन। प्रतिनिधि हिजो राष्ट्रिय पञ्चायतको ठाउँमा आज चाहिँ त्यो प्रतिनिधि सभा र राष्ट्रिय सभा भयो होइन। त्यो राष्ट्रिय सभा या चाहिँ पछि बहुदलकालको राष्ट्रिय सभा र प्रतिनिधि सभा भन्दा अहिले राष्ट्रिय रूपमा चाहिँ धेरै परिवर्तन भएर आयो होइन। त्यो दुईवटा चाहिँ संरचना चाहिँ नयाँ थियो हाम्रो। तर तिनीहरूको त्यसले बनाएको संसदले बनाएको व्यवस्थापक संसदले बनाएको कानुन कार्यान्वयन गर्ने सरकारले यो चाहिँ कार्यान्वयन गर्दाखेरिको चाहिँ हाम्रो सेना, प्रहरी, हाम्रो अड्डा अदालत होइन, हाम्रो चाहिँ ब्युरोक्रेसी सबै पुरानो थियो। यो पुरानोलाई आजको दिनसम्म आउँदाखेरि आधुनिकीकरण गरिएन, व्यावसायिक बनाइएन, त्यसलाई चाहिँ अझ चाहिँ अर्को भाषामा भन्दाखेरि क्रान्तिकारीकरण गरिएन। क्रान्तिको जे म्यान्डेट थियो त्यो अनुसार उनीहरूलाई रूपान्तरित गरेर काम गर्ने अहिलेसम्म भएको छैन, हामीले गरेका छैन होइन। खालि ऐन कानुनमा केही न केही सुधार गरेर चाहिँ अब यो कुराको महसुस यसपटकको सरकारले गरौँ। यो चाहिँ यो केही न केही यसमा चाहिँ व्यावसायिकरण नगरिकन, आधुनिकीकरण नगरिकन हुँदैन भनेर हामीले बल्ल प्रहरीहरूको ऐन चाहिँ ल्याइरहेछौँ होइन, ब्युरोक्रेसीको ऐन ल्याइरहेछौँ।
सम्भव छैन भने
त्यहाँबाट सुरु गरेको छैन, कानुनी रूपमा चाहिँ पहिले सुरु गर्नु पऱ्यो, त्यसबाट बल्ल उसको चाहिँ वर्किङ स्टाइलमा चेन्ज गर्नु पऱ्यो।
सरकारले चाहिँ बल्ल समस्या चाहिँ यहाँनिर रहेछ भनेर पत्ता लगायो र अब त्यस अनुसारको कार्यान्वयन सुरु गर्यो।
यस हो,
अघि यहाँले भन्दा भन्दै हामीले चाहिँ खास पुँजीगत खर्च चाहिँ राम्ररी गर्न सकेका छैनौँ भन्ने, यो त वर्षौँदेखिको हो नि। हाम्रो सरकारहरू सबैले भन्छन् पुँजीगत खर्च गर्नै सकिएन भन्ने। जम्मा जम्मी त्यत्रो ठुलो बजेटमा त्यति थोरै पैसा छुट्याएको हुन्छ विकासलाई, त्यही पनि गर्न नसक्ने भनेको चाहिँ यही अनुभव र कर्मचारी तन्त्रले चलाउन नसकिएकै भन्ने हो।
त्यो मात्रै होइन, त्यो एउटा कारण चाहिँ पक्कै हो होइन। तर त्यसमा चाहिँ हाम्रो नीतिगत कुराहरूमा व्यापक सुधार जरुरी छ र जे चाहिँ नयाँ जे चाहिँ त्यो पुँजीगत खर्च गर्ने ढङ्गले हाम्रो नीतिमा चाहिँ तपाईँको निर्माण सम्बन्धी या भौतिक पूर्वाधार चाहिँ सम्बन्धी होइन, या खर्च सम्बन्धी जे खालको चाहिँ नीति छैन अहिलेसम्मको हाम्रो, त्यो नीति झन्डै झन्डै पुरानै हो। सार्वजनिक खरिद ऐन जुन चाहिँ जो सबै चिजको मियो चाहिँ जुन ऐन छ त्यसको आधारमा बनेको जुन नियमावली छ त्यो पुरै पुरानो हो। यति धेरै लेङ्दी छ त्यो, त्यसले पनि बाधा दिइराखेको हुन्छ होइन। लेङ्दी के छ भने अब चाहिँ त्यो के अरे सूचना चाहिँ जारी गर्न पनि 35 दिन कुर्नुपर्ने, 35 दिनसम्मलाई दिने। अहिलेको जमानामा चाहिँ 7 दिन दिए पनि हुन्छ, कतिपय सन्दर्भमा 7 घन्टा दिए पनि होला चाहिँ त्यो कोभिड जस्तो महामारी लाग्यो भने होइन।
यत्रो अनलाइनको
त्यस्तो चाहिँ त्यस्तो छ, त्यसको चाहिँ अनि त्यो क्वालिटीको कुरा होला। अनि हाम्रो चाहिँ त्यसमा चाहिँ एउटा चाहिँ समस्या के छ भने 57% घटाएर चाहिँ के अरे घटाघट गरेर बोल्न पाउने, 1 करोड लाग्ने चाहिँ जुन कुनै चाहिँ एस्टिमेट भएको चिज चाहिँ 43 लाखमा बनाउँछु भनेर कसैले चाहिँ भन्न सक्छ र त्यसैले पाउँछ। एउटाले 44 लाख भन्यो, अर्कोले 75 लाख भन्यो, अर्कोले 50 लाख भन्यो भने 43 लाख सबभन्दा कम जसले बोल्यो त्यसैले पाउँछ। भनेपछि त्यो काम नगर भने जस्तै हो। 1 करोडको चाहिँ के अरे कुरा चाहिँ 43 लाखले कसरी बन्न सक्छ?
अनि
त्यहाँभित्र फेरि चाहिँ छिद्रहरू कति धेरै छन्, टाल्नुपर्ने मुखहरू कति छन्, ती चाहिँ निर्माण व्यवसायीले त्यो गर्दाखेरि त्यो काम सुरु हुँदैन। अनि हाम्रो विधि प्रक्रिया कति लामो छ, पुरानो विधि प्रक्रिया, त्यसमा चेन्ज भएको छैन आजसम्म। त्यस कारण अब हामीले सोचेको के छ भने सार्वजनिक खरिद ऐन चेन्ज गर्नुपर्छ, त्यसमा चाहिँ आधारित भएर नियमावली चेन्ज गर्नुपर्छ, पहिले कानुनी रूपमा चाहिँ दुरुस्त गर्नु पऱ्यो, आजको आवश्यकता अनुसारको हुनु पऱ्यो। यो त आइटीको जमाना हो होइन, सूचना प्रविधिको जमाना हो। धेरै चिज हामीले चाहिँ तपाईँको 5-6 महिना चाहिँ त्यो प्रक्रियामा लाग्ने कुरालाई चाहिँ 1 महिनामा झार्नु पऱ्यो, 1.5 महिनामा झार्नु पऱ्यो होइन। त्यस पछाडि चाहिँ हामीले अहिले जे चाहिँ स्टाइल छ नि, असार मसान्तमा पास गरेर साउनदेखि चाहिँ कार्य सुरु गर्ने भनेको छ। अख्तियारी कुन बेला आउँछ हाम्रो? असोज कार्तिकमा बल्ल अख्तियारी आउँछ, 2-3 महिना कहाँ हराउँछ त्यो? अनि अख्तियारी पाएपछि बल्ल चाहिँ कार्य के अरे मन्त्रालयले चाहिँ कार्यक्रम बनाउँछ, बजेटमा भएको जुन कार्यक्रम हुन्छ त्यो कार्यक्रमलाई ब्रेकडाउन गरेर चाहिँ त्यसलाई एस्टिमेटिङ गरिराखेको हुन्छ होइन। त्यसको लागि फेरि चाहिँ अनि दरखास्त आउनु गरेको हुन्छ, लो चाहिँ निर्माणको लागि भनेर। त्यसलाई चाहिँ कति टाइम दिएको हुन्छ भन्दाखेरि त चैत वैशाखमा गएर मात्रै हाम्रो आर्थिक वर्षमा नयाँ काम सुरु हुने सिस्टम या चाहिँ त्यसको प्रोसेस जे भन्छौँ आजसम्म त्यही छ। राजतन्त्र गएर लोकतन्त्र आए पनि, लोकतन्त्र गएर गणतन्त्र आए पनि त्यही छ हाम्रो। त्यो यसमा सुधार नभएको हुनाले हामी अर्को कुरा चाहिँ ब्युरोक्रेसी चाहिँ यति धेरै चाहिँ तपाईँको रिलेटेन्ट छ।
काम गर्ने ढङ्ग एउटै छ।
एउटा डिईले कुनै चाहिँ निर्माण गर्ने ठाउँमा या चाहिँ एउटा डाइरेक्टरले काम गरिसक्यो, अब चाहिँ आफूले भने जस्तो भएन भने उसले चाहिँ त्यो चाहिँ तपाईँको भेरिफाई नै गर्दैन। भेरिफाई नगर्दाखेरि के हुन्छ, उसले चाहिँ त्यो आर्थिक वर्षभित्र पाउनुपर्ने चाहिँ उसले काम सके पाउनुपर्ने चाहिँ रकमै पाउँदैन। अनि अर्को वर्ष चाहिँ के हुन्छ, फेरि अर्को वर्ष त्यसले चाहिँ जान जान त्यो के अरे बक्यौता छ भने त्यो बजेटमा हाल्दैन, त्यो तिर्नुपर्ने चाहिँ रकम त बजेटमा हालिदिनु पऱ्यो नि। अनि त्यो बजेट कहाँबाट आउने भन्दाखेरि कहाँबाट चाहिँ छैन। अनि अर्थ मन्त्रालय चार्यो, कहाँ चार्यो, कहाँ चार्यो, त्यो अर्थ मन्त्रालय डुल्दै आफूले गरेको कामको चाहिँ भुक्तानी लिने हो कि नयाँ चाहिँ के अरे निर्माण जाने हो, त्यो तङ चाहिँ अर्को चाहिँ उसले बेहोर्नु पर्ने छ। उसको आफ्नो ठाउँमा कतिपय ठाउँमा गर्ने बदमासी त छँदैछ। अनि जब एउटा ठेकेदारको चाहिँ क्लासिफिकेसन गर्नुपर्ने होला, एउटा एकछिनलाई मान्छु ग्लोबल टेन्डर गर्न सक्ने या ए क्लासको ठेकेदारै भनौँ हामी होइन, त्यसको चाहिँ क्षमता कति राख्नुपर्ने, पुँजी कति कति चाहिँ पुँजीको हुनुपर्ने त्यो, त्यसको चाहिँ तपाईँको सामग्रीहरू कस्तो कस्तो हुनुपर्ने, म्यान पावर कति कति हुनुपर्ने, सिभिल इन्जिनियर कति हुनुपर्ने, मेकानिकल इन्जिनियर कति हुनुपर्ने, त्यो क्वालिटी नै छैन हाम्रो, एकदम लो क्वालिटीको। कमसेकम उसको त्यत्रो चाहिँ ठुल्ठुलो चाहिँ प्रोजेक्ट गर्नेको त 100वटा त उसको त टिपरै हुनुपर्ने हो नि, मैले उदाहरण भनेको होइन, त्यस्तो केही पनि छैन क्या।
के के भएको भनेदेखि पाउँछ भने
अनि त्यो त्यसको अनि उसले सबै ठाउँमा होल्ड गर्न पाउँछ, 20वटा ठाउँमा, 30वटा चाहिँ 50वटा ठाउँमा चाहिँ उसले चाहिँ अझ राजनीतिक चाहिँ पहुँच पुर्याएर पनि कतिपय कुरामा त्यो त्यही क्षेत्रभित्र पहुँच पुर्याएर त्यो लिइराखेको हुन्छ।
धेरै काम नगर्ने ठेकेदार त राजनीति क्षेत्रकै छन्, प्रभाव पार्ने।
अनि एउटा दुईवटा गर्ने क्षमता छ होइन, अनि 200वटा लिएपछि काम कहाँ हुन्छ, काम पनि हुँदैन।
हजुर,
सबै व्यथिति चाहिँ हाम्रो चाहिँ नीतिमा व्यथिति छ, हाम्रो कानुनमा व्यथिति छ, हाम्रो काम गर्ने तरिकामा व्यथिति छ। यो सबै रूपमा म भन्छु आमूल सुधार नभइकन यो पुँजीगत खर्च गर्ने सम्भावना अहिले हामीले यति धेरै प्रयत्न गरिरहेछौँ, तर अलिकति मात्रै बढाएको छ नि, नकारात्मक दिशातिर त गएन, सकारात्मकतिर गएको छ। हामीलाई चाहिने चाहिँ 80-90% चाहिँ पुग्नु पऱ्यो यो बेलासम्म भन्ने छ, तर 10-15% 20-25% मात्रै बढिराखेको हुन्छ पहिलेको तुलनामा होइन। यो पनि आजको आवश्यकता पुरो गर्ने त छैन। त्यस कारणले समस्या यो चाहिँ समस्या पनि हामीले पहिचान गरेका छौँ कि अब यो चाहिँ हामी सुधार गर्न चाहिँ लाग्छौँ
यो त अब सरकारले गर्नुपर्ने कामहरूको सँगको सरोकारको विषय र गर्न नसकेको कुराहरू गर्नुभयो यहाँले। तर सरकारले त दैनिक जनताको चुलोसँग जोडिएका कुराहरूलाई पनि हेर्नु पर्ला नि, किनभने धेरै मान्छेहरूको अहिलेको असन्तुष्टिको कुराहरू सुन्दाखेरि त त्यसैमा बढ्ता ध्यान पुगे जस्तो लाग्दैन यहाँलाई?
एकदम पर्छ। यस्तो छ, अब गएको यो 74देखि 77सम्मको केपी ओलीको सरकारको पाला 39 महिना जुन सरकार उहाँ बस्नुभयो त्यो बेला साँच्चै नै एक खालको चाहिँ विश्वास, एक खालको उभार, एक खालको उत्साह थियो के सबै चाहिँ श्रम चाहिँ शक्ति गर्न सक्ने, श्रम चाहिँ को चाहिँ श्रममा विश्वास गर्ने त्यो चाहिँ युवा पङ्क्ति या चाहिँ त्यो उमेरको चाहिँ समूहहरू सबै खालको विकास थियो।
केही हुन्छ भन्ने जस्तो।
के न के हुन्छ अब हुँदो रहेछ नि त गऱ्यो भने के के सङ्केत पनि देखिएको थियो होइन। त्यसको चाहिँ कामहरू तिन वर्षभित्रै धेरै परिवर्तन हुँदो रहेछ नि त। सबभन्दा चाहिँ तपाईँको इन्भेस्टमेन्ट फ्रेन्डली चाहिँ मुलुकहरूमा 10वटा मुलुकमा नेपाल बन्यो त्यो बेला। सबभन्दा चाहिँ तपाईँको बिजनेस चाहिँ त्यो फ्रेन्डली चाहिँ मुलुक चाहिँ नेपाल बन्यो भने 10वटा मुलुकमा त्यो पऱ्यो। 7% बढी आर्थिक वृद्धि दर भएको 10वटा मुलुकमध्ये संसारमा नेपाल थियो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको यो एलडिसीहरू अल्पविकसित देशहरूको चाहिँ जुन तिनवटा चाहिँ छ नि
हो, ग्रेजुएसनको लागि
त्यो ग्रेजुएसनलाई तिनवटा चाहिँ देशबाट त्यो चाहिँ हामीले पुरो गर्न सक्यौँ र हामी ग्रेजुएट भयौँ।
तिनवटा आधारहरू थिए।
एलडिसीबाट चाहिँ विकासशील देशमा ग्रेजुएट पनि त्यही बेला भएको हो कि केही न केही गऱ्यो भने हुँदो रहेछ।
हजुर,
तर त्यो बेला हामीले ध्यान पुऱ्याउन नसकेको, बढी कम ध्यान दिएको के रहेछ भनेदेखि मेगा स्ट्रक्चरमा ठुलो ठुलो चाहिँ परियोजनामा हामीले ध्यान दियौँ। मरिन सुनकोशी डाइभर्सन भन्यो अरबौँको योजना छ होइन, र के अरे रानी जमरा चाहिँ सिँचाइ योजना भन्यो, सिक्टा सिँचाइ योजना भन्यो, भेरी बबाई डाइभर्सन भन्यो होइन। त्यो त ठुलो थियो नि, कायापल्ट चाहिँ कृषिमा चाहिँ साँच्चै नै क्रान्ति हुन्थ्यो नि, त्यो सबै सम्पन्न भएको भए होइन। अनि हामीले मदन भण्डारी राजमार्ग भन्यौँ, मध्यपहाडी लोकमार्ग भन्यौँ, हुलाकी राजमार्ग भन्यौँ, पूर्व पश्चिम राजमार्ग भन्यौँ नि त। त्यो पनि निर्माण गर्ने काम त ठाउँ ठाउँमा त्यो एकदम विशाल रूपले सुरु भयो होइन। अनि कोरिडोर 11वटा कोरिडोर माथिबाट चाहिँ कालीगण्डकी कोरिडोर भन्यो, कर्णाली कोरिडोर भन्यो, कोशी कोरिडोर, यस्ता यस्ता कोरिडोरहरू, बुढीगण्डकी कोरिडोर धेरै बन्यो। मैले के दुईवटा एयरपोर्ट त त्यही झन् झन् त्यही बेला चाहिँ पुरा भयो होइन। त्यो कुरामा चाहिँ अनि पानी जहाज चलाउन सकिँदैन भनेर खिल्ली उडायो, तर पानी जहाज त चल्यो। सानो सानो स्टिमर त सुनकोसीमा चल्यो, मान्छेहरू आज चाहिँ चतराबाट चाहिँ भोजपुर खोटाङतिर सजिलैसँग पुग्छन् होइन। अब नारायणमा पनि सानो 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 स्टिमर चल्न सुरु भएको छ। हाम्रो आफ्नै पानी जहाज ल्याउने बनाएको थियो, त्यो चाहिँ प्रक्रियामै थियो, त्यो चाहिँ त्यो अगाडि बढ्न सकेन। रेलवे लाइनहरूको चाहिँ निर्माण सुरु भयो। पहिलो चाहिँ रोकिएको रेलवे लाइनहरू चाहिँ तर दक्षिणबाट नेपालको चाहिँ पूर्व पश्चिम राजमार्गको आसपासमा जोडिने कुरा दुई तिन ठाउँमा जोडिएर चाहिँ चलिरहेको छ। जनकपुरतिर यतातिर पनि चाहिँ बनाउन सुरु भएको छ। र पूर्व पश्चिम राजमार्गको चाहिँ चोक चोकबाट तल चाहिँ हाम्रो बोर्डर एरियासम्म रुपेडिया होला, यता बेलिया नाका होला, यता जोगनी नाका होला, यता रक्सोल नाका होला होइन, 6-6 लाइनको चाहिँ विशाल चाहिँ तपाईँको चाहिँ स्ट्रक्चरहरू बन्यो। एक खालको परिवर्तन भयो नि, राम्रो चाहिँ परिवर्तन भयो। तर त्यो बेला हाम्रो ध्यान चाहिँ कहाँ कम गएछ भने जनताको दैनिक जीवनसँग जोडिएको हुन्छ नि, शिक्षाको कुरा भयो, स्वास्थ्यको कुरा भयो र अनि तपाईँको बजारको व्यवस्थापनको सप्लाईको कुरा भयो होइन। अनि अलिअलि त गयो, फेरि पनि जनता आवास कार्यक्रम अन्तर्गत चाहिँ तपाईँको गरिब भनिएन, अल्पसङ्ख्यकहरूलाई भनियो। घर बनाउने काम पनि धेरैले घर पाए पनि, घरबार बिनाले घर पनि पाए होइन। यता हामीले सामाजिक सुरक्षाको कुरा पनि गरेकै थियौँ। तर जनताको यो चाहिँ तपाईँको शिक्षा स्वास्थ्य सबभन्दा जटिल विषय रहेछ कि हो त्यो चाहिँ त्यो अनि दैनिक चाहिँ आपूर्तिको विषय र चाहिँ यो शिक्षा स्वास्थ्यमा कम ध्यान गएछ भन्छु मैले चाहिँ।
दैनिक जीविकाकै कुराहरू छ,
मेरो त्यो यो सरकारको होइन, फेरि यो मेरो निजी चाहिँ तपाईँको मूल्याङ्कन हो है, सरकारको होइन।
त्यो चाहिँ महसुस गर्नुभयो यहाँले मूल्याङ्कन सर,
फेरि सरकारको प्रवक्ताले यसो भन्यो भने भन्नु होला होइन, मलाई त्यो लागेको। त्यस कारणले हामी अहिले चाहिँ मसिनरी तल अब चाहिँ यो स्वास्थ्यको क्षेत्रमा के के कुरामा ध्यान दिने त हाम्रो होइन, ज्येष्ठ नागरिकको चाहिँ तपाईँको निःशुल्क उपचारको प्रबन्ध गर्ने, बालबालिकाको निःशुल्क उपचारको प्रबन्ध गर्ने, या किशोर अवस्थाको चाहिँ तपाईँको के अरे किशोरीहरू छ भने तिनीहरूको चाहिँ तपाईँको क्यान्सरको चाहिँ छ भने त्यसको चाहिँ निःशुल्क उपचार गर्ने, यस्ता चाहिँ केही टिपिकल कुराहरू गरेका छौँ। र अब चाहिँ एकदमै व्यवस्थापन गर्नु पऱ्यो किनभने स्वास्थ्य बिमा चाहिँ सेवा जुन छ यसलाई चाहिँ अहिले चाहिँ तपाईँको अझै पनि छ नि अरबौँ रुपियाँ हामीले तिर्न बाँकी छ। यो त व्यवस्थापन गर्न नसकेको।
त्यसलाई प्राथमिकता कहाँ राख्नु
अब चाहिँ ठुलो प्राथमिकता के हुन्छ भनेदेखि स्ट्रक्चर पनि मेगा स्ट्रक्चर पनि बनाउँदै गर्नु पऱ्यो, ठुल्ठुलो यो विशेष गरी अस्पतालहरू पनि बनाउनु पऱ्यो होइन। त्यो चाहिँ बनाउने क्रम त जारी छ। अनि पालिका पालिकामा अस्पताल बनाउने कुरा पनि त्यही बेला सुरु भयो, तर धेरै अधुरो छ, अझै पनि धेरै बाँकी छ। प्रदेश प्रदेशको सरकारले चाहिँ जो चलाइरहेको छ, जिल्ला अस्पताल चलाइरहेको छ, त्यो पनि अलिकति सुधार त भएको छ, तर त्यसमा व्यापक चाहिँ स्ट्रक्चरको अभाव छ, अहिले पनि संरचनाको अभाव देखिन्छ। अहिले पनि तपाईँको आधुनिक चाहिँ सामग्रीहरूको इक्विपमेन्टहरूको अभाव देखिन्छ। त्योभन्दा त्यो दुईवटा कुरा हुँदा हुँदा पनि डक्टरहरू चाहिँ जनशक्ति भएन भने त केही पनि हुँदैन नि त। जनशक्तिको व्यवस्थापन अब चाहिँ सबभन्दा ठुलो चुनौती छ अस्पतालहरूमा, गाउँको अस्पतालहरूमा त नेपालको अस्पतालहरूमा। डक्टर पास गरेर नर्स पास गरेर नेपालमै छैन भने सबै गइसक्यो। त्यो किन भन्छ भने अब चाहिँ तपाईँको एमबिबिएस पास गरेको एउटा डक्टरलाई चाहिँ साथकृत सेवाको चाहिँ सुविधा दिएर त्यो बस्छ नेपालमा? बस्दैन। त्यसलाई त्यसको चाहिँ केही न केही विशेष इन्सेन्टिभ हुनु पऱ्यो कि त्यो डक्टरलाई काम गर्ने वातावरण हुनु पऱ्यो, केही न केही सुविधा हुनु पऱ्यो। जिल्लाको अस्पतालको चाहिँ के अरे डक्टर जो हुन्छ एउटा गाडी छैन उसमा, उसको एउटा चाहिँ राम्रो चाहिँ डेरा छैन, निवास चाहिँ के अरे क्वार्टर छैन। त्यो सबै चिजको राम्रो प्रबन्ध गर्नुपर्छ र 24 घन्टा एकदमै गुणस्तरीय औषधि प्राप्त हुनु पऱ्यो, जनशक्तिको व्यवस्था हुनु पऱ्यो, सामग्रीको व्यवस्थापन हुनु पऱ्यो, औषधि अनि स्ट्रक्चरको हुनु पऱ्यो, सबै हुनु पऱ्यो नि त। यस्तो भयो भने र व्यापक जनशक्तिको विशेष प्रबन्ध हुनु पऱ्यो। त्यसो भयो भने हामीले स्वास्थ्य बिमा कार्ड लिएर जाने मान्छेहरूले उसको पहिलो चाहिँ सेवा प्रदायक चाहिँ संस्था जसलाई तोकेको छ, डेडिकेटेड अस्पताल जुनलाई तोकेको छ, त्यहाँ जाँदाखेरि उसले चाहिँ त्यो पाउनु पऱ्यो क्या।
उपचार पाउनु हो। ठिक छ मन्त्रीज्यू,
त्यो चाहिँ बनाउने कुरामा चाहिँ सरकारको यथोचित ध्यान गएको छ र हामी त्यो लाइनमा छौँ। सायद यो यसोको बजेटमा यो कुरालाई कहीँ न कहीँ हामी व्यवस्थापन गर्छौँ। एउटा कुरा शिक्षाको त अहिले समस्या छ होइन, शिक्षाको विधेयक ल्याएर विद्यालय शिक्षा विधेयक ल्याउनै पर्ने छ।
हो यहीँनिर म आउँदै थिएँ, हजुर
यति धेरै क्रोनिक छ, यति धेरै ठुल्ठुलो समस्या छ। त्यो खालि अहिले त शिक्षकहरूको चाहिँ समस्या मात्रै उजागर भएको छ। विद्यालयको चाहिँ सम्पूर्ण विद्यालयहरूको चाहिँ अब चाहिँ रिम्यापिङ गर्नुपर्नेछ, पुनर्नक्साङ्कन जरुरी छ। म तपाईँ भनौँ, म चाहिँ लमजुङ जिल्लाको एक स्याङ्जाको गण्डकीको धेरै जिल्लामा गइराखेको हुन्छ होइन। गाउँमा चाहिँ एउटा 1देखि 10सम्मको माविमा 27जना विद्यार्थी सब तपाईँ पताउनुहुन्छ, कर्मचारी 27जना भन्दा बढी छ, तर विद्यार्थी 27जना छ। कुनै ठाउँमा चाहिँ 60जना छ, कुनै ठाउँमा 50जना छ। 1देखि 12सम्म पढाइ हुने ठाउँमा चाहिँ विद्यार्थी सङ्ख्या कति छ? 75जना छ, 55जना छ। यो त्यतिकै राख्ने कि त्यतिकै चाहिँ राज्यको चाहिँ यति धेरै खर्च त गरिरहेको छ राज्यले। त्यहाँबाट चाहिँ एसईमा पास गर्ने मान्छेहरू त्यो पहिला चाहिँ मूल्याङ्कन गर्ने ठाउँमा त एसईमा के गर्यो भन्ने होला, त्यसपछि प्लस टूमा कति उत्तीर्ण भयो भन्ने होला। त्यो हेर्दाखेरि लेस देन 50% होइन, 50%भन्दा बढी विद्यार्थी पास भइरहेको, त्यो पनि क्वालिटीको प्रश्न त अर्को कुरा होला, गुणस्तरको। यो सबैभित्र यति ठुलो समस्या छ कि यो समस्यालाई यसपटक चाहिँ हामीले कति सक्छौँ हामी आफ्नो ठाउँमा छ, तर यो यसको चाहिँ एउटा प्याकेजिङ चाहिँ सोलुसन चाहिँ हामीले यसपटकको चाहिँ के अरे कार्यक्रम हामीले ल्याउँछौँ।
मिलाउनुहुन्छ यसपालि। काठमाडौँ चाहिँ अहिले यतिखेर हेऱ्यो भनेदेखि अब सडकमा आन्दोलनै आन्दोलन छन् एक हिसाबले हेऱ्यो भने। राजावादीको आन्दोलन छ एकातिर, अरू दलहरू पनि आन्दोलनमै छन्, शिक्षकहरू एक सातादेखि नै काठमाडौँमा छन् भनेपछि अब यो चाहिँ यहाँले त अहिले स्कुलहरूको व्यवस्थापन गर्न नसकेका यो अरू कुराहरू गर्नुभयो, तर शिक्षकहरूको चाहिँ समस्यामा खासै सरकारको ध्यान नगएको हो कि किन एक सातासम्म पुरा हुनुपर्छ?
शिक्षकहरूको समस्यामा सरकारको ध्यान नगएको होइन, त्यो अहिलेसम्म चाहिँ थिग्रिएर बस्यो नि, एक खालको अब क्यान्सर हुन लागेको त्यो समस्या का एकदम जगटिएर चाहिँ बसेको समस्याहरू होइन। साँच्चै नै भन्दाखेरि शिक्षक चाहिँ को सुविधाहरू सबै चाहिँ त निजामती सरकार नै भइसक्यो अहिले। म चाहिँ शिक्षक सङ्गठनको जिल्लाको अध्यक्ष हुँदाखेरि आन्दोलन गरिरहँदाखेरि हामी चाहिँ कर्मचारी निजामती कर्मचारी सरह तलब भत्ता पाउनु पऱ्यो, हामीले कर्मचारी सञ्चय कोषमा चाहिँ के अरे काट्न पाउनु पऱ्यो पैसा चाहिँ कर्मचारी सञ्चय कोषको सुविधा पाउनु पऱ्यो, औषधि उपचार पाउनु पऱ्यो, यही भनेर हामीले हडताल गरेको त्यो हडतालले पुरो गरेको थियो।
पहिले त यहाँ शिक्षकै हुँदा हो,
38 सालको हडतालले होइन, 142 सालमा आउँदाखेरि सबै प्रबन्ध भइसकेको थियो। यो यस्तो चाहिँ धेरै चाहिँ चिज होइन, तर उहाँहरूको अब अलिकति चाहिँ मर्यादित भएर अलिक उत्साहित भएर काम गर्ने वातावरण चाहिँ छँदै छैन तल। त्यो
तल स्थानीय निकायमा लगेपछि समस्या भयो क्या।
कुरामा उहाँहरूले उठाएको कुरा म चाहिँ सहमत छु। उहाँहरूको समस्या समाधान गर्नुपर्छ, उहाँहरूको चाहिँ जे चाहिँ तपाईँको अधिकार छ त्यो पनि उहाँले पाउनु पर्यो, तर जे दायित्व छ उहाँ त्यो पनि पुरो गर्नु पर्यो होइन। र आजको दिनमा म के भन्छु भनेदेखि शिक्षक चाहिँ आन्दोलनको चाहिँ मागतिर हेर्दाखेरि मेरो एउटा प्रश्न छ, शिक्षक आन्दोलनले चाहिँ आफ्नो हक अधिकार मात्रै कुरा खोजिरहेको छ कि नेपालको चाहिँ विद्यालय शिक्षा प्रणालीलाई सुधार गर्ने कुरा गरिरहेको छ? विद्यालय शिक्षा चाहिँ गुणस्तरीय हुनु पर्यो, इन्टरनेसनल स्ट्यान्डर्डको हुनु पर्यो भनेर चाहिँ माग गरे मैले देखाएन। त्यसको लागि यस्तो खालको चाहिँ तपाईँको हाम्रो आज चाहिँ दरबन्दी चाहिँ स्वीकार गर्नु पर्यो। दरबन्दी भने उहाँको के होला, ल हाम्रो चाहिँ के अरे नेपाली चाहिँ शिक्षकको दरबन्दी छ, सामाजिक शिक्षकको दरबन्दी यो चाहिँ हुनु पर्यो भन्ने होला क्या। अब चाहिँ त्यस्तो भनेर हुन्छ? उहाँहरूको सुझाव के छ त्यसमा? ठुलो चाहिँ कन्सर्न हो नि त, उहाँहरूको कन्सर्न हुनु पऱ्यो नि त त्यसमा। शिक्षक चाहिँ आफू चाहिँ काम गर्ने क्षेत्रको विकास कसरी गर्ने भने उहाँले चाहिँ गर्नु परेन। आजको दरबन्दी के हुन्छ त्यहाँ? अब चाहिँ दरबन्दीमा कमसेकम एउटा मावि छ भने माविमा दुईजना त तपाईँको तल्लो तह र माथिल्लो तह गरेर चाहिँ एउटा खेलको चाहिँ दरबन्दी, शिक्षकको दरबन्दी चाहियो, एउटा शिक्षक भाषा सङ्गीतको चाहिँ तपाईँको नाट्यको चाहिँ एउटा दरबन्दी चाहिने होला। लेखापाल त एउटा चाहियो, अहिलेसम्म लेखापाल छैन, 2-3 करोडको चाहिँ तपाईँको के अरे खर्च हुन्छ त्यहाँनिर।
तर यो सबै कुरा गर्ने चाहिँ
त्यो सुन्नु न, त्यो अनि अर्को चाहिँ त्यसैमा के हुन्छ, 400, 500, 800 विद्यार्थीसम्म छन् कोही कोही चाहिँ सार्वजनिक ठाउँमा पनि, एकजना पिउन छ, पिउन छैन। आज त्यो पुरानो चाहिँ चलन चाहिँ 28 सालको चाहिँ ऐनअनुसार चलिरहेछ। यसमा उहाँहरूको सरोकार मैले धेरै भएको देखिनँ क्या, खालि आफ्नो मात्रै कुरा गर्नु भएन नि।
होइन, जस्तो अब शिक्षक
त्यस कारणले त्यो चाहिँ सबै चाहिँ सगोलमा आउनु पऱ्यो। मैले फेरि फेरि एकपल्ट दोहोऱ्याउँछु, उहाँहरूको जे चाहिँ मागहरू छ उहाँको पेसागत मर्यादाको लागि, पेसागत हकहरूको लागि त्यो पुरा गर्नुपर्छ, सरकारले गर्नुपर्छ, गरिदिनुपर्छ होइन। तर उहाँहरूले चाहिँ छोडेको बाहिर अगाडि मात्रै ल्याएको यो जे समस्या त्यसले मात्रै त्यो क्षेत्रको समस्या समाधान हुँदैन भनेको मैले
होइन, जस्तो अब स्कुलमा कस्तो पढाउने, के गर्ने, विद्यार्थीहरूलाई कसरी गर्ने भन्ने त त्यो सरकारले बनाइदिनु पर्ने होला नि त, शिक्षकले आफैले त के तयार पार्नु होला।
होइन। शिक्षकले आफ्नो के तयार गर्नु भन्दाखेरि शिक्षकको आफ्नो ड्युटी छ, आफ्नो पाठ्य पढाउनु पर्ने विषय छ, शिक्षकले काम गर्ने विद्यालयमा एउटा प्रशासन छ, प्रशासक छ, त्यहाँको आफ्नो सिस्टम छ, त्यो सिस्टमभित्र रहेर त गर्नुपर्ने होला नि त। तपाईँको सिकाइको चाहिँ परिणाम हेर्नुहोस् त, आज प्राथमिक विद्यालयमा सिकाइको परिणाम हेर्दाखेरि एकदमै चाहिँ 40-50% मात्रै सिकाइ चाहिँ भइरहेको हुन्छ त्यहाँ। सिकाइ त हुनुपर्ने चाहिँ 100% नै होइन र। र चाहिँ जाँचमा गयो होला चाहिँ एसीमा जाँच गयो, जाँचमा चाहिँ त्यो 100% त आउनु सक्दैन होला, मोर देन 70% 80% त आउनुपर्ने होला। त्यो त तल्लो चाहिँ आइरन गेट हो, त्यहीँ चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ लगानी ठाउँमा चाहिँ 48%भन्दा बढी विद्यार्थी भन्ने भनेको कुरो त व्यापकै रूपमा मैले भनिराख्नु परेन। त्यो यो सबैको समस्याको समाधान चाहिँ शिक्षकको हक अधिकारको सुरक्षा नभएर मात्रै हो कि या त्यसमा अरू पनि जोडिएको छ? शिक्षा चाहिँ नीतिमा, शिक्षा ऐनमा चाहिँ अरू अरू विषय के के सामेल हुनुपर्ने हो त्यो पनि हुनु पऱ्यो नि। शिक्षाको प्रबन्ध कस्तो हुनु पऱ्यो, व्यवस्थापन समिति बनाउने कुरोमा कहीँ विधिमा मिलेको छैन त्यो पनि भन्नु पऱ्यो होइन। सबै चाहिँ समुदायमा जाँदाखेरि चाहिँ कतिपय ठाउँमा राम्रो हुने, कतिपय ठाउँमा राम्रो भएको छैन, त्यो पनि कहाँ कहाँ छ चाहिँ ल्याप्सेसहरू कहाँ कहाँ छ त्यो चाहिँ उहाँले सगोलमा चाहिँ त्यो प्याकेज ल्याउनुपर्छ भन्छु मैले चाहिँ।
अब जस्तो उहाँहरू त आन्दोलनमा आइसक्नुभयो, अब सरकारको तर्फबाट यसो भनेर त त्यो के समाधान होला र? अहिले त तुरुन्तै बोलाएर जे गर्न सकिन्छ त्यो गर्ने होला नि त,
आउँदैन भन्छ त, अनि तपाईँले सुन्नु भएको छैन, आउँदैन, ऐन पास गरेर हामी गर्छौँ भन्छ।
सुनेको छौँ। भनेपछि यहाँहरूको र
नेपालको प्रधानमन्त्रीले, सम्मानीय प्रधानमन्त्रीले बोलाइसक्यो उहाँहरूलाई, उहाँले बोलाइसक्नु भयो वार्तामा आउनुहोस्, हामी सबै समस्याको समाधान गर्छौँ, तपाईँहरूको माग पुरो गर्छौँ भन्ने पनि सुगम छैन। खाए खाए नखाए घिच जस्तो चाहिँ गर्नुभएको छ उहाँहरूले।
यो
पहिले ऐन पास गर्नु अनि बल्ल हामी, अनि अहिले हामी भनिरहेको छौँ यो ऐन, यो तपाईँहरूले हडताल गर्ने मौसम छैन अहिले।
शिक्षक
आफ्नो अधिकार माग्दाखेरि के अरे सरकारको नुन पानी खाएका मान्छेहरूले त मौसमको पनि ख्याल गर्नु पऱ्यो, परिस्थिति पनि ख्याल गर्नु पऱ्यो, आफ्नो माग पनि पुरा गर्नु पऱ्यो सरकारलाई घचघचाउनु पऱ्यो। त्यो चाहिँ तपाईँको कलेक्टिभ बार्गेनिङ गर्न पाउने उहाँहरूको अधिकार भन्ने कुरो म त्यो क्षेत्रबाट आएको मान्छे, मैले पनि त्यो पनि भलिभाँति बुझ्दछु, सरकारले पनि बुझेको छ, प्रधानमन्त्रीले बुझ्नु भएको छ, शिक्षा मन्त्रीले बुझ्नु भएको छ होइन। त्यस कारणले यो समस्याको समाधान चाहिँ अहिलेको सरकारले मात्रै एकैचोटि आएर चाहिँ ठिक्र्या होइन नि त, बनायो होइन। यो त पहिल्यैदेखि नै त्यो चाहिँ हुँदै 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 आएर चाहिँ अहिले हामी लास्टमा हामी छौँ, हामीले त्यो कुरो सबै कुरो बोक्नुपर्ने छ, त्यो पनि हामी बुझ्छौँ होइन। त्यस कारणले शिक्षकहरूको चाहिँ माग चाहिँ पुरा गर्नुपर्छ मैले देखेको। तर उहाँहरूले पनि त्यो ठाउँको समस्याहरू के के छ अरू उहाँहरूको पेसागत मर्यादासँग जोडिएको या मात्रै कुरा होइन कि अरू चाहिँ त्यो क्षेत्रसँग जोडिएको यावत विषयहरू आयो भने सरकारले त्यही रूपमा चाहिँ उहाँहरूसँग सहमति गरेर अगाडि बढ्दाखेरि सरकारलाई पनि सजिलो हुन्छ, उहाँलाई सजिलो हुन्छ, त्यो विद्यालय क्षेत्र पनि सुध्रिन्छ। किनभने अब चाहिँ 2030 सम्म हामीलाई थाहा छ नि होइन, सस्टेनेबल डेभलपमेन्ट गोलको एउटा चाहिँ तपाईँको 5औँ कि 6औँ नम्बरमै छ त्यो गुणस्तरीय र समावेशी शिक्षा आजको आवश्यकता। त्यो त यति धेरै कम्पिटेटिभ हुन्थ्यो, ग्लोबल्ली कम्पिटेटिभ एजुकेसन बनाउनु पऱ्यो, क्वालिटेटिभ एजुकेसन बनाउनु पऱ्यो हामीले। र त्यो एजुकेसन चाहिँ जेन्डरको हिसाबले या चाहिँ तपाईँको इथनिसिटीको हिसाबले या क्षेत्रको हिसाबले सबै हिसाबले त्यो समावेशी हुनु पऱ्यो। पुरुषलाई छोरा नानीहरू बाबुहरूलाई मात्रै चाहिँ पढाउने, नानीहरूलाई नपढाउने हुनु भएन भन्ने हो त्यो। धनीका बच्चालाई मात्रै पढ्न पाउने, गरिबको बच्चालाई पढ्न पाउने, त्यो इन्क्लुसिभ चाहिँ एजुकेसन र क्वालिटेटिभ एजुकेसन आजको आवश्यकता भनेर हाम्रो चाहिँ के अरे 17वटा इन्डिकेटरमध्ये एउटा इन्डिकेटर त त्यही छ। त्यसको कन्ट्रिब्युसन चाहिँ हाम्रो शिक्षक साथीहरूले पनि के गर्दाखेरि त्यो कन्ट्रिब्युसन त्यो चाहिँ परिणाम चाहिँ आउँछ, ल्याउन सक्छ भन्ने कुरा उहाँहरूको कन्ट्रिब्युसन पनि मैले के अरे अनुरोध गरेको।
सम्झाउन खोज्नु भएको। तर अब आन्दोलनमा आएको मान्छेलाई यस्तो सम्झाएर त के हुन्छ होला र? यो हुँदाखेरि त उल्टै सरकारले गलाउने नीति पो ल्याएको हो कि भन्नु होला नि उहाँहरूले।
होइन होइन, त्यो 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 भन्ने त्यो त हुनु पऱ्यो नि त। उहाँहरूको यो चाहिँ शिक्षा क्षेत्र त उहाँहरूको तलब भत्तासँग उहाँहरूको सुविधासँग मात्रै जोडिएको छैन नि, धेरै कुरासँग जोडिएको छ, उहाँहरूको जागिरसँग मात्रै जोडिएको छैन, सरकारको दायित्वसँग जोडिएको छ।
यो चाहिँ नेपालको शिक्षाको।
राज्यको चाहिँ मार्गदर्शक सिद्धान्त कार्यान्वयन गर्ने राज्यको चाहिँ दायित्व छ, सरकारको चाहिँ दायित्व, त्योसँग पनि जोडिएको विषय छ नि। हामीले लगानी गर्दाखेरि त धेरै कुरोको चाहिँ एसुरेन्स हुनु पऱ्यो नि हामीलाई, यसो यति चाहिँ गऱ्यो भने यो चाहिँ माग पुरा गर्ने, यसरी चाहिँ हाम्रा चाहिँ यो समस्या समाधान हुँदै जान्छ र यसरी यसले चाहिँ एउटा नयाँ गति लिन्छ भन्ने कुरामा विश्वस्त हुनु पऱ्यो। हामी सबै विश्वस्त हुनु पऱ्यो, जनताहरू विश्वस्त, अभिभावकको चाहिँ को विश्वस्त हुनु पऱ्यो। ठुलो समस्या त अभिभावकसँग छ नि, अभिभावक र आसन बेग्लै कुरा हो होइन।
तर सरकारले आफैले गरिसकेका कुराहरू नै त विगतमा हामीले चाहिँ यो सहमति गरिसकेका कुरालाई पनि अहिले आएर यी कुराहरू भन्दाखेरि चाहिँ अलि पत्याउन गाह्रो होला नि।
होइन, यी कुराहरू भने मैले अतिरिक्त कुरा त मैले राखेको विषय भयो। सरकारले त के भनेको छ, वार्तामा आउनु नि त, कहाँ के के पुरा गर्नुपर्ने। हामी पहिलेसँग गरेका थियौँ, त्यो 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 पहिलेको सरकारसँग गरेको चाहिँ निर्णय चाहिँ कार्यान्वयन भने वार्तामा आउँदैन भन्ने कुरा भएन नि। या जबरजस्ती अध्यादेश ल्याएर भए पनि सर के अरे ऐन पास गर भन्ने चाहिँ जसरी ढिट गर्नुभएको छ, यो चाहिँ हलो पनि अड्काउने गोरु पनि पड्काउने कुरा मात्रै हुन्छ। समाधान त गर्नुपर्ने छ, टेबलमा आउनु पऱ्यो, समाधान गर्नु पऱ्यो, कसरी गर्ने, कति दिनभित्र हुने, ल सहमति भयो अध्यादेशबाट चाहिँ तत्कालै सहमति हुनु, त्यो पनि गरौँला नि त सरकारले। के के त्यत्रो चाहिँ तपाईँको लाखौँ चाहिँ शिक्षकहरूको चाहिँ हित हुन्छ, भलो हुन्छ र त्यो क्षेत्र सुध्रिन्छ भने सरकार त तयारै छैन त्यो कुरा। उहाँहरूसँग बसेर जे सहमति हुन्छ त्यो काम गर्न चाहिँ हामी तयार छौँ, त्यो कार्यान्वयन गर्न तयार छौँ क्या हामी।
शिक्षकहरूमा त यहाँहरूको पनि आफ्नो प्रभाव छ क्या र कतिपय त अब पार्टीसँग नजिक पनि हुनुहुन्छ होला। यति हुँदाहुँदै पनि यहाँहरूले सरकारले भनेको
14वटा शिक्षक सङ्गठन छ, 14 पार्टीका मान्छे
यस्तो हुनु हुँदैन भन्ने सोच्नु भएको छैन?
होइन।
पार्टीसँग निकट रहेर रहनु हुँदैन शिक्षक भन्ने त्यस्तो सोचेको छ?
अब पार्टीसँग निकट भएर पनि उहाँहरू अहिले चाहिँ आफ्नो पेसागत हकको लागि चाहिँ सबै एक ठाउँमा जोडिएको छ नि। उहाँहरूको नजरमा भन्दाखेरि पार्टीको चाहिँ सीमा तोडेर चाहिँ उहाँहरू पार्टीभन्दा माथि उठेर भन्छ नि, माथि उठेर आफ्नो चाहिँ पेसागत हकको लागि लाग्नुभएको चाहिँ देखिन्छ।
माथि
त्यो कलेक्टिभ बार्गेनिङको लागि त राम्रो कुरा हो उहाँहरूको पक्षबाट हेर्दाखेरि होइन, तर राज्यसँग त बस्नुपर्छ नि त त्यो।
तर सरकारको पक्ष
कसैको चाहिँ के अरे के भनेको छ भन्ने कुरा पनि उहाँहरू चाहिँ राज्यसँग आखिर माग पुरा गर्ने पनि राज्यले हो, नुन पानीको प्रबन्ध गर्ने पनि त्यही राज्यले हो। राज्यमा त कोही कसैको सरकार हुन्छ, कोही कसैको सरकार हुन्छ होइन। त्यो 14वटा पार्टीको कुनैको सरकार कहिले चाहिँ राज्यमा होला, के अरे कुनै पार्टीको सरकार होला, कहिले कुनै पार्टीको सरकार होला होइन। त्यो कुरा पनि उहाँले अलि राम्रोसँग बुझ्नुपर्छ। कहीँ चाहिँ पोलिटिसाइज भइरहेछ कि भन्ने कुरा पनि सोच्नुपर्छ।
तर अब राज्यले त केही सोचे होला नि त। अब उहाँहरू त आन्दोलनकारी पक्ष भयो, आन्दोलनकारी पक्षका त आफ्ना बाध्यताहरू सीमाहरू पनि होलान्। अब अहिले गएर तुरन्तै सरकारसँग वार्ता गर्ने भन्दा
सीमा भन्ने कुरो सबैलाई हुन्छ नि।
सरकारले चाहिँ
आन्दोलनकारीलाई चाहिँ के अरे पनि आफ्नो सीमा हुने, सरकारलाई सीमा नहुने भन्ने हुन्छ र।
सरकार पनि आफ्नो सीमा छ।
सरकार त अब अभिभावक भए हुनाले।
सर त्यो कार्यान्वयन गर्ने पनि उसको स्रोतको सीमा होला, उसको चाहिँ संविधानले दिएको उत्तरदायित्वको कुरा होला, दायित्वको कुरा होला, के के गर्न सक्छौँ हामी आजको कन्टेक्समा, हामीले हाम्रो राज्यले धान्न सक्ने कतिसम्म हो होइन। मैले भने नि यति धेरै चाहिँ फजुल खर्च के बालुवा पानी खाने जस्तो भइरहेछ नि त। 1 खर्ब 31 अर्ब दोस्रो ठुलो बजेट भएको मन्त्रालय शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय, हामीले राज्यले कति पाएको छ त्यहाँ चाहिँ हामीले सबैले चाहिँ छलफल गरेर चाहिँ राज्यले पाउन सकेन।
हजुर,
यो खालि शिक्षाको कारणले मात्रै भने होइन, मूल कुरा त सरकारै प्रमुख हो नि, सरकारले किन चलाउन सकेन त्यो क्षेत्र? त्यसमा चाहिँ तपाईँहरूको भनाइ के छ, सहयोग के हुन्छ, तपाईँहरूको माग पुरो गर्दै गर्दाखेरि त्यो क्षेत्रको चाहिँ विकासमा चाहिँ कहाँ के के चाहिँ कुराले योगदान दिन्छ भन्ने कुरो सरकारले बुझ्न पायो भने, सरकारसँग सहमति भयो भने त भोलि कार्यान्वयन गर्न सजिलो होला।
भनेपछि उहाँहरूले शैक्षिक क्षेत्रको बृहत्तर हितका लागि के गर्न सकिन्छ भन्ने पनि सुनिश्चित गर्नुपर्ने भयो।
होइन, सुनिश्चित गर्ने होइन, एक खालको चाहिँ सुझाव त चाहियो नि उहाँको,
सरकारलाई सुझाव दिनु पर्यो उहाँहरूले।
सरकारले सुझाव दिनु पऱ्यो, यो चाहिँ गर्ने कुरो हामी अनि यो समस्या छ भनेर उहाँले बताउनु पऱ्यो। उहाँलाई धेरै समस्या छ नि त, थाहा छ नि। कक्षा कोष्ठमा गएर विद्यालयको प्राङ्गणमा गएर चाहिँ बिहान 10 बजीदेखि 5 बजीसम्म पढाउने त उहाँहरू नै हो नि, कुनै शिक्षा मन्त्री जान्छ र त्यहाँ तल तलको समस्या त छ, उहाँहरूलाई मात्रै थाहा छ, धेरै थाहा छ।
अनि अब यो एकातिर त यो छ, अर्को अब अघि पनि हामीले धेरैवटा कुरा गऱ्यौँ कि सरकारले कति कामहरू गर्न खोज्दा पनि गर्न सकेका छैन, कति व्यवधानहरू छन् भन्ने। सरकारले गर्नै सक्ने अब गभर्नरको नियुक्ति समयमा गर्न सक्थ्यो, किन ढिलो भयो नि?
यो ठुलो कुरै होइन,
अहिले कार्यवाहक दिएकै छ, उहाँले गर्नुहुन्छ भन्ने चलि
यो ठुलो कुरै होइन। अब चलिरहेको छ, ठप्प भएको त चुलो निभेको त होइन नि त, चुलो त बलिरहेछ नि।
हो भनेको अब त्यो भइरहेछ, बिस्तारै हुन्छ भन्ने कुरा।
अनि हामी गर्न त पर्छ नि त, के अरे कानुनी व्यवस्था छ, संवैधानिक व्यवस्था छ होइन, त्यो अनुसार हामी चाहिँ तपाईँ गभर्नरै नियुक्ति नगरिकन सब मुलुक चल्छ भने त हामीलाई लागेकै छैन नि, हामीलाई लाग्यो होला र त, लागेको छैन नि। हामी चाहिँ चाँडै चाहिँ नियुक्ति गर्छौँ।
अनि त्यसो यो त एउटा भयो। अब त्यसै गरेर त्रिभुवन विश्वविद्यालयमै उपकुलपतिहरूले राजीनामा दिनुभएको छ, त्यसमा पनि कुनै निर्णयमा पुग्नु भएको छैन क्यार?
होइन, राजीनामा दिनुभएको छ, राजीनामा स्वीकृत गर्नु पऱ्यो, किन दियो त्यो सोध्नु पऱ्यो, त्यो प्रक्रियामै छ नि। हरेक चिज चाहिँ तपाईँले सोच्दा चट मग्नी पट बिहा हुँदैन क्या, सरकार चलाउनु भन्ने कुरो
हुँदैन, सरकारका धेरै बाध्यताहरू छन्।
बाध्यता पनि छ, सरकारको धेरै आवश्यकता पनि, सरकारले पनि धेरै कुरो सोच्छ नि।
अनि यो जुन राजतन्त्र पक्षधरहरूको चाहिँ अहिले प्रदर्शन जारी नै छ, हिजो पनि भयो होइन, अस्ति चैत 15 गतेकोमा त अब मान्छेले सम्झिन पनि नसक्ने किसिमका घटनाहरू भए। भनेपछि अब यस्ता खालका प्रदर्शनहरूमा चाहिँ सरकारको के रणनीति हो, अब कसरी जान्छ सरकार?
होइन, सरकारले तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरो के हो भने हामी आफै अहिले सबैले मान्नुपर्ने नेपालको संविधान हो जो 72 सालमा जारी भयो, मूल कानुन त्यही हो। सरकार चले पनि, सरकारको अरू अङ्ग चले पनि, व्यवस्थापिका चले पनि, या चाहिँ तपाईँको अदालत चले पनि, या सेना प्रहरी चले पनि, या चाहिँ संसदमा रहेका सबै पार्टीहरू चले पनि, सबै सबै यी राज्यका अङ्गहरू नै भयो नि यिनीहरू। राज्यका अङ्गहरू चाहिँ ले 2062-63 सालको चाहिँ ऐतिहासिक जनआन्दोलनले चाहिँ दिएको म्यान्डेटको आधारमा जुन खालको संविधान बन्यो त्यो संविधानको अधीनस्थ भएर काम गर्नुपर्छ नि सबैले। No is above the constitution, कोही पनि हाम्रो संविधानभन्दा माथि छैन, कुनै व्यक्ति छैन। जसले चाहिँ संविधानभन्दा माथि म छान्छु भन्छ त्यो गैर संवैधानिक कुरा हो। त्यसले चाहिँ यो संविधानलाई नमानेको, यो जनआन्दोलनको चाहिँ तपाईँको परिणामलाई नमानेको होइन, र राज्य विप्लव गर्न खोजेको, प्रतिक्रान्ति गर्न खोजेको ठहर छ। मैले संवैधानिक भाषा मात्रै बोलेको। अब हाम्रो संविधानले त्यस्तो चाहिँ भनेको छ नि त, यो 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 काम गर्न नपाइने भनेर भनेको छ।
यो चाहिँ संविधान
त्यही काम त्यसले अलिक गर्ने कुरा चाहिँ हामीले यसबाट चाहिँ राजा निकै धेरै उदार भएर हेऱ्यो, छोडिदियो, के भइहाल्छ र गर्न देऊ भनेर। तर सधैँ सधैँ यो कुरा चाहिँ हुन पाउँदैन।
भने यसपालि चाहिँ कारबाही गर्ने भन्ने कुरा आएको थियो, नगर्ने नै हुनुभयो अब पूर्व राजाहरूलाई।
कारवाही त भइरहेकै छ नि। के हुन्छ भनेदेखि यो राजतन्त्र फर्काउने भन्ने कुरा हामीले सामन्तवाद अन्त्य गरेर, राजतन्त्र अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको होइन। तपाईँको 46 सालको परिवर्तन पछिको चाहिँ जगमा उभिएर या जनयुद्धले पनि त्यो जनयुद्धको पनि केही न केही प्रभाव चाहिँ भूमिका छँदैछ त्यसमा। मधेस आन्दोलन भयो अनि ऐतिहासिक सबभन्दा ठुलो त ऐतिहासिक जनआन्दोलन, सात दलको ऐतिहासिक जनआन्दोलन, त्यसमा पछि माओवादी पनि सहभागितामा हामीले चाहिँ राजतन्त्र उच्छेद गरेको हो।
र राजतन्त्र उच्छेद गर्दाखेरि राजा रात उच्छेद गरेर चाहिँ राजासँग एउटा सहमति भएको होइन, राजाले व्यापार गर्न पाउने, आम नागरिक जस्तै के अरे अधिकार चलखेल गर्न पाउने, अधिकार पाउने, नागार्जुन दरबारमा राख्नुपर्ने राख्ने, पूर्व राष्ट्रपतिभन्दा अलिक माथिल्लो स्तरको चाहिँ तपाईँको राज्यको चाहिँ राजकीय सुविधाहरू सुरक्षा दिएर चाहिँ के अरे दिनुपर्ने राज्यले। श्री 5 मुमाबडा महारानी त्यो बेलाको होइन लाई नारायणहिटीमा चाहिँ जहाँ जहाँ उहाँ बसेर आउनु भएको छ त्यहीँ बस्न दिने, यही सम्झौता भयो नि, 5वटा सम्झौता भयो नि।
नारायण टिमै बस्ने,
अनि नागरिकहरूको अधिकार चाहिँ राज्यले चाहिँ सबै चाहिँ नगर्ने।
तर भित्र पनि केही केही सम भएका छन् भन्छन् नि त
सुन, केही पनि छैन योभन्दा अगाडि, योभन्दा बढी केही पनि छैन। त्यो सम्झौता त राजाले फागुन 7 गतेदेखि तोड्यो भन्छ हामीले। किन त्यो सम्झौता तोड्यो उसले चाहिँ लल्कालेर म चाहिँ अब जनताले खोजिरहेको छ, म फेरि आउँछु ल भनेर भन्ने कुरा जे नाटक गर्यो चाहिँ तपाईँको पोखराबाट काठमाडौँ हुँदै के अरे घरमा जानलाई त्यत्रो नौटङ्की गर्नुपर्छ र पर्दैन नि।
अस्तिको फागुन 7 देखि।
त्यो राज्यको चाहिँ राजतन्त्रको राजाको आफू चाहिँ सक्रिय राजनीतिमा आएको 2072 सालको संविधानलाई नमानेको र दलहरूसँग गरेको सहमति तोडेको हुङ्कार दिएर आएको हो नि। त्यसलाई त दलहरूले चाहिँ शालीनतापूर्वक त्यो सबै गतिविधि हेरेर बस्यो। फेरि पनि 15 गते के अरे प्रदर्शनको नाउँमा जे हरकतहरू गरे राजाले, राजाले तोकेको कमान्डरले जे हरकत देखायो, हत्या, लुट, हिंसा, उत्पात, लुटपाट, आगजनी, जे जे कुराकानी गर्यो त्यो चाहिँ र मुलुकको शान्ति सुव्यवस्था जसरी खलल पार्यो, मुलुकको संविधानमाथि जे खासो आक्रमण गर्ने प्रयत्न गर्यो, त्यो चाहिँ त्यसलाई चाहिँ राज्य विप्लव भनिन्छ। राज्य विप्लव गर्ने यो संविधान उल्लङ्घन गर्ने अधिकार कसैलाई छैन। त्यो ज्ञानेन्द्रले गर्यो भने ज्ञानेन्द्र शाहलाई पनि लाग्छ, अरू दललाई पनि लाग्छ, अरू व्यक्तिलाई पनि लाग्छ। यो अब राज्यले सधैँ टोलरेट गरेर बस्दैन भन्ने कुरो बुझ्नुपर्छ।
भनेपछि राज्य चाहिँ अब कठोर कारवाही गर्न
संविधानको रक्षाको लागि राज्यले चाहिँ आफ्नो काम गर्छ, दायित्व पुरा गर्छ।
प्रतिक्रान्तिको त गर्न दिँदैन।
प्रतिक्रान्ति गर्न दिएर त हामी यहाँ बसेको अर्थै भएन नि।
तर यस्तो अवस्था किन आइरहेछ भन्ने सोध्नु पर्ला नि फेरि अब
होइन, राजनीतिमा यसो त भइरहन्छ नि।
होइन, तर पनि अब
राजनीति तपाईँले सोचेको जस्तो सरल रेखामा कहिले पनि जाँदैन। त्यो बाङ्गोटिङ्गो बाटै हो।
होइन, हामीले त बाङ्गा टिङ्गा रेखाहरू पनि रेखा छौँ होइन। तर मुख्य कुरा चाहिँ यस्तो खालको हिजोसम्म चुप लाएर बसेका मान्छेलाई ल राजा आऊ आऊ भनेर मान्छेहरूले बोलाउने, त्यो बोलाउने अवस्था चाहिँ केले बनायो होला भन्ने यहाँहरूको विश्लेषण होला नि,
धेरै धेरै कुरा छन् त्यसभित्र भू राजनीतिक चाहिँ परिस्थितिको पनि उपज होला। अब राज्यको चाहिँ उदारता छ, उदारतामाथि चाहिँ लाई कमजोरी ठानेर उनीहरूले चाहिँ आफ्नो दुस्साहस गरेको पनि होला। यो किनभने यो के अरे उहाँले त बारम्बार दुस्साहस गरिरहेको पनि भएकै छ नि।
टेस्ट गरे होला,
दलहरूले चाहिँ तपाईँको राजा नहुने मान्छे, राजाको चाहिँ के अरे राजतन्त्रको चाहिँ राजदरबारको चाहिँ परम्परामा चाहिँ अधिराजकुमार राजा हुने कहाँ छ नेपालको राजतन्त्रको चाहिँ परम्परामा? राजाको जेठो छोरो चाहिँ राजा हुन्छ, राजाको चाहिँ जेठो छोरो राजा भएको थियो, त्यो राजाको जेठो छोरो चाहिँ के अरे बिहा गरेको थिएन। राजा चाहिँ श्री 5 के महाराजतिर त्यो बेलाको वीरेन्द्र वीर विक्रम शाह र त्यो बेलाको श्री 5 युवराजतिर चाहिँ दिपेन्द्र वीर विक्रम शाह, अर्थात् वीरेन्द्र शाह र दिपेन्द्र शाहको एकै दिनमा एकै च्यान भयो होइन दरबारभित्र। त्यसबाट त नेपाल राजतन्त्र त्यही दिन सकियो नि। राजतन्त्रको चाहिँ राजसंस्थाको दरबारको परम्परा अनुसार राजा हुने मान्छे नै छैन। तर नेपालको दलहरूले चाहिँ एकदमै धेरै सुझबुझका साथ
माफ गर्नु।
कुशको राजा भन्छ नि कहिले कहिले, मृत मान्छेको लास फेला परेर त्यसको कुनै हुलिया पाएन भने कुश राखेर पनि हामी चाहिँ कहिले कहिले दाह संस्कार गर्छौँ नि होइन, या कुश राखेर पनि कहिले कहिले हामी बिहा गर्छौँ नि, या चाहिँ के के काम गर्छौँ नि, कुनै प्रत्येक रूपमा कुश प्रयोग चाहिँ चलाउँछ नि। त्यो चाहिँ तपाईँको कुशको राजा जस्तो राजालाई चाहिँ अधिराज कुमारलाई चाहिँ हामीले ल्याएर राजा बनायौँ नि। के के यही गल्ती थियो? त्यसो भए त गल्ती नेताहरूले गल्ती गरे। त्यसरी राजा बनाएको मान्छेले राजा भएर नबसेर अनि आफू के अरे निरङ्कुश राजा हुने चाहिँ उसले दुष्प्रयत्न गर्यो, जनताको सबै अधिकार खोज्यो, त्यसलाई पनि जनताले चाहिँ अनि सही दिनुपर्ने। अनि 2-3 वर्ष त उसले चाहिँ तपाईँको सैनिक शासन लागू गर्यो, महाराजको फेरि के अरे सक्रिय राजनीति सुरु भयो, फेरि दलहरू चाहिँ फेरि राजनीति गर्नु पऱ्यो, के अरे सङ्घर्ष गर्नु पऱ्यो। 7 दल प्लस माओवादी सहित सङ्घर्ष गरेपछि राजाले बल्ल चाहिँ फेरि चाहिँ ल म त सकिनँ, म तिमीहरू चाहिँ के अरे तिमी जनताको नागरिकको चाहिँ नाश नागरिकलाई दिएँ, मैले चाहिँ विघटन गरेको संसद पनि पुनर्स्थापना गरेँ, म अब यो सैनिक शासन पनि अब लाउँदिनँ, म मिलेर बस्छु भनेर फेरि सम्झौता गरे होइन।
यो त त्यो चाहिँ व्यक्तिको त महत्त्वाकांक्षै रहेछ नि त। त्यस्तो त्यस्तो दुस्साहस गर्ने, त्यस्तो चाहिँ तपाईँको चाहिँ धोका दिने मान्छेहरूलाई चाहिँ फेरि पनि उसलाई जाग्यो, अब चाहिँ एउटा चाहिँ महाराज भन्ने फेरि उत्कण्ठ चाहिँ अभिलाषा जाग्यो, फेरि पनि भूत प्रेतलाई जगाएर चाहिँ आइरहेछ। यसको चाहिँ अब यसो भूत प्रेत धेरै दिन चल्दैन।
भनेपछि यहाँले अघि भन्नुभयो भू राजनीतिक स्थिति भनेपछि कुनै देशी विदेशी शक्तिहरू पनि यसमा
अब धेरै धेरै कुरा के भने हामी सबैलाई थाहा छ नि, कसको फोटो टाँगेका थिए, कसको फोटो लिएर हिँडेका थिए, कसलाई आदर्श मानेका छन्, त्यहाँभित्र को को चाहिँ के छ, यहाँको चाहिँ पुरै असन्तुष्टिको कुरा पनि होला जनताको, राज्यप्रतिको, या चाहिँ अरू चाहिँ के कुरा होला, तर त्यसलाई भजाउने काम त गर्यो नि त। धार्मिक चाहिँ के दुर्भावना भड्काएर, सहिष्णुता भड्काएर, जातीय दुर्भावना भड्काएर, सांस्कृतिक दुर्भावना भड्काएर जसरी काम गरिरहेछ, मुलुकलाई विखण्डन गर्ने ढङ्गले, जनतालाई विखण्डन गर्ने ढङ्गले जसरी काम गरिरहेछ, यो त हाम्रो राष्ट्रको सार्वभौमताको हिसाबले, सार्वभौमिक स्वतन्त्रताको हिसाबले या चाहिँ स्वतन्त्रता भौगोलिक अखण्डताको हिसाबले पनि धेरै चाहिँ डरलाग्दो खेल हो यो खेल भनेको। खालि चाहिँ एउटा चाहिँ व्यक्तिको चाहिँ तपाईँको टाउकोसँग मात्रै जोडिएको विषय होइन यो। यसले ल्याउने दुष्परिणामहरू धेरै छन्। त्यस कारणले यस्तो चिजहरू अब राज्यले धेरै दिन टोलरेट गर्दैन। संविधानलाई चाहिँ संविधान अनुसारको ल एन्ड अर्डर कायम राख्ने कुरा, संविधान अनुसारको मर्यादाभित्र नागरिकको चाहिँ अधिकारलाई स्वतन्त्र, नागरिकको स्वतन्त्रताको अधिकार या चाहिँ सबै लोकतान्त्रिक अधिकारहरू चाहिँ निर्बाध रूपमा चाहिँ प्रयोग गर्न दिने ठाउँमा चाहिँ नागरिकलाई दिनु पऱ्यो नि। त्यसको लागि त्यस्ता अराजक शक्तिहरूको चाहिँ नियन्त्रण जरुरी छ।
जस्तो अब कतिपय व्यक्तिहरू यो 15 गतेको घटनापछि पक्राउ पर्नु भएको छ, उहाँहरूलाई रिहा नगर्ने हो भने हामी सामूहिक चाहिँ गिरफ्तारी दिन्छौँ, हामी त्यो आन्दोलनमा जान्छौँ भनेर पनि उहाँहरूको कुराहरू आइरहेको छ।
होइन, आन्दोलनको मन लाग्ने मान्छेले आफूले गल्ती गरेपछि त्यसमा चाहिँ सेखी गर्ने कुराहरू धेरै हुन्छन्। यस्तो कुराहरू चाहिँ भन्ने कुरा कुनै अनौठो होइन। फेरि पनि मैले भन्छु, हामी त त्यही सीमाभित्र छौँ के,
संविधान
अब सिभिक लिबर्टीको सीमाभित्र छौँ हामी, नागरिक स्वतन्त्रताको सीमाभित्र, मौलिक अधिकारको सीमाभित्र छौँ हामी, संविधानको सीमाभित्र छौँ हामी। हरेक संविधानको आफ्नो सैद्धान्तिक वैचारिक सीमाहरू हुन्छन्, भौतिक सीमाहरू हुन्छन्। त्यो सीमा भनेको चाहिँ राजतन्त्र निषेधको सीमा हो। त्यो सीमा भनेको चाहिँ नेपालको भौगोलिक अखण्डता या चाहिँ विखण्डन गठनतालाई चाहिँ के अरे विखण्डन गर्ने कुरा, या नेसनल युनिटीलाई चाहिँ डिस्करेज गर्ने कुरा, या चाहिँ हाम्रो स्वाधीनता स्वतन्त्रतालाई चाहिँ तपाईँको कमजोर बनाउने कुरालाई चाहिँ नेपाल चाहिँ को चाहिँ जो स्वतन्त्र हैसियतलाई चाहिँ कमजोर बनाउने कुराको विरुद्धमा छ नि हाम्रो संविधान। नेसनल युनिटीको पक्षमा छ, नेसनल इन्टिग्रिटीको पक्षमा छ, नागरिक अधिकारको पक्षमा छ। संसारमा भएका लिबरल डेमोक्रेसीले प्रदान गरेका लोकतन्त्रका मूलभूत सिद्धान्तहरू सबैलाई आत्मसात गरेर संविधानवादको सिद्धान्तभित्र रहेर हामीले जे चाहिँ तपाईँको संविधान बनाएका छौँ त्यो संविधानको रक्षा गर्नु त यो सरकारको यो क्रान्तिपछि बनेको यो चाहिँ परिस्थितिको चाहिँ राज्यको महत्त्वपूर्ण दायित्व हो नि। यो माथि हमला गर्ने चाहिँ राजाको नाममा होस्, अरू कुनै राजा कुनै शक्तिको नाममा होस्, कुनै व्यक्तिको नाममा होस्, सही आउँदैन,
भनेपछि नेपालमा यो जुन चाहना अहिले गरिरहेका छन् केही व्यक्तिहरूले त्यो सम्भव छैन,
सम्भवै छैन।
एकदम ढुक्कसँग भन्न सक्नु।
होइन, त्यो त अब उसले के बुझ्नुपर्छ भने, उहाँहरूले के बुझ्नुपर्छ भने राजनीतिमा चाहिँ आर्थिक आधारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अब चाहिँ अहिले सामन्तवादको चाहिँ कुनै आर्थिक आधार छैन, भत्कियो सबै। सामन्ती उत्पादन प्रणाली भत्कियो, जसको जगमा चाहिँ सामन्ती राजतन्त्र खडा भएको हुन्छ। सामान्यतया सामन्ती चाहिँ तपाईँको सांस्कृतिक आधारबाट केही न केही बाँकी होला, केही केही थोरै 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 हामी नागरिकमा भएको चाहिँ धार्मिक चाहिँ आस्थाको चाहिँ लाइफ चाहिँ भजाएर जे जे गर्न खोजिरहेको छ त्यो पनि उपयुक्त चाहिँ आधार होइन। किन त्यहाँ पनि उनीहरू मात्रै छैन त, सबै अरू जनता पनि त्यसभित्र लोकतन्त्र बलियो हुनुपर्छ भन्ने ठान्छ, त्यसभित्र गणतन्त्र बलियो हुनुपर्छ भन्छ, त्यसभित्र नागरिक चाहिँ बलियो हुनुपर्छ, त्यसभित्र चाहिँ तपाईँको स्वतन्त्रताको कुरा आउँछ, त्यसभित्र नागरिक मताधिकारको कुरा आउँछ। यो सबैलाई निषेध गर्ने कुरा चाहिँ कसैले स्वीकार गर्दैन नि। त्यस कारणले चाहिँ फेरि पनि म भन्छु कि यो सबै सीमालाई सीमाभित्र रहेर हामीले काम गर्ने हो, त्यो चाहिँ नाग्न खोज्ने कसैलाई चाहिँ यो संविधान च्यात्ने पनि छुट छैन।
तर अब उहाँहरू त निरन्तर अब यो चाहिँ गर्नै सकिन्छ भनेरै लाग्ने भनेपछि चाहिँ
होइन, लाग्छ नि, लाग्न सक्छ नि, अनि देखिन्छ लाग्दाखेरि लडाइँ गर्दै जाँदाखेरि के के हुन्छ होइन।
त्यो घटना परेर अब पक्राउ गर्ने भनेको दुर्गा प्रसाईं त पक्राउ पर्न सकेन।
हामीले पक्राउ पर्ने कुनै दिन किन आत्तिनुहुन्छ, लुक्दै हिँडेको छ, भाग्दै हिँडेको छ त, सम्भवतः यहाँ नहुनसक्छ, बाहिर हुनसक्छ। बाहिर पनि कहाँ छ भन्ने कुरो पत्ता लगाउनु पऱ्यो। त्यो ल्याउनलाई फेरि सुपुर्दगी सन्धिको चाहिँ फेरि त्यो देशमा गरे हुनुपर्छ। या अब धेरै कुरा छ नि, ऊ नपक्रिँदैमा चाहिँ हामीले छोडेको चाहिँ ठहरिँदैन नि।
तर सुरक्षाको ग्यारेन्टी गर्ने
तर तपाईँको चाहिँ के हुन्छ भनेदेखि जो जो मान्छेहरू पक्रिएको जस्तो जसले जानाजान एउटा चाहिँ राजाको आन्दोलनमा चाहिँ नागरिक चाहिँ प्रोपर्टीमाथि, त्यत्रो सञ्चार माध्यममाथि, व्यक्तिको सम्पत्तिमाथि, त्यत्रो बिल्डिङमाथि आगजानी गर्छ, बाटोबाटोमा चाहिँ लुटपाट मचाउँछ, सरकारको त्यत्रो चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ जडीबुटी चाहिँ प्रशोधन केन्द्र चाहिँ सखाप पारो, व्यक्तिको होइन नागरिकको सरकारी या सञ्चार माध्यम जे जे भन्छ जसरी सम्पत्ति तोडफोड गर्ने, लुटपाट गर्ने, आगजनी गर्ने, हत्या प्रहरीहरू नहट्यो भए त दुर्प्रसादले कुल्चेर मार्थ्यो नि त, उनीहरू दुनियाँ त त्यसै देखियो नि।
हो,
त्यस कारणले हत्या, हिंसा, अराजकता, आगजनी, लुटपाट यो चाहिँ राज्यले छुट दिन्छ त यस्तो कुरा? राजावादीले मात्रै होइन, तपाईँले गर्दा पनि छुट दिँदैन नि, मैले गर्दा पनि छुट हुन्न नि त्यो।
तर हिजोका आन्दोलनमा यस्तो गरियो भन्ने पनि प्रश्न आइरहेछ।
होइन, जनआन्दोलन त सत्यको कुरा थियो, जनआन्दोलन त्यसो गरियो नि त। जनआन्दोलनमा चाहिँ राजाले गरे हो नि त हामीमाथि फेरि, तर हामीले त्यसरी चाहिँ आगजनी त कहाँ गरिरहेको त थाहा पाउनु भयो तपाईँले? त्यो
राजाले हिंसा गरे हुनाले यहाँहरू पनि त्यसरी आउनु।
होइन, राजाले हिंसा गरे होइन कि, मतलब गरेको भन्दा पनि हामीले चाहिँ हिजो त्यसरी आन्दोलन गर्दा नि त्यस्तो त गरेको थिएन। ल तपाईँले भन्नुहोस् त, 62-63 सालको त्यत्रो विशाल रिङ रोडमा घुमिरहने हामीले कुन नागरिकको चाहिँ घरमा आगो लगाउन गयौँ, कुन पत्रकारलाई चाहिँ कोठामा थुनेर चाहिँ आगो जलाएर मार्यौँ होइन, कुन चाहिँ सरकारी निकायमा चाहिँ आगजनी गऱ्यौँ हामीले? हामीलाई थाहा थियो अब राज्य हाम्रो यो त भोलि जनताको हो, राज्यको हो, भोलि चाहिन्छ भनेर। हामी हाम्रो आन्दोलन कहीँ पनि अराजक थिएन। आन्दोलन नागरिकहरूले आन्दोलनकारीलाई चाहिँ बाटो बाटोमा घडामा पानी राखेर पानी खुवाइरहेको थियो। व्यापक जनताको सहभागितामा ढुङ्गा माटो नै चाहिँ आन्दोलित भएको चाहिँ बेला र अहिले एउटा व्यक्तिलाई चाहिँ फेरि चाहिँ तपाईँको के अरे सिंहासन संविधानभन्दा माथि राखेर सिंहासनमा राखेर सारा चाहिँ नेपाली जनतालाई रैती बनाउँछु भन्ने अभियानलाई चाहिँ हामीले चाहिँ साँच्चै लोकतान्त्रिक अभियान मान्छौँ त? मान्न सक्दैन होला नि त।
अनि धेरै देशमा यसरी राजतन्त्र उन्मूलन भएपछि फेरि फर्किया छ भनेर उहाँहरूलाई आशा जागेको छ नि त,
होइन, आशा जाग्ने कुरा हो, त्यो उहाँहरूको भ्रम मात्रै हो, सम्भव छैन। मैले अघि नै भनेको छु, सामन्ती उत्पादन पद्धतिको अवशेष यहीँ भइरहेको भए, सांस्कृतिक आधारहरू त्यो भइरहेको भए ज्ञानेन्द्रले छोड्ने थिएन त्यो बेला। यता टेक्ने चाहिँ भाँसिया छ, उता टेक्ने भाँसिया छ, यता हेर्दा पनि केही पनि देखिँदैन, यता पनि केही देखिँदैन, अनि छोड्नु परेन सत्ता।
त्यो नसकेर छोडाए।
त्यत्रो सम्पत्ति छ अरबौँको, त्यो सम्पत्ति त जोगाउनु पऱ्यो भने सम्पत्ति जोगाउनुतिर लाग्यो त्यतिखेर। अनि अहिले फेरि त्यही चाहिँ सपना देखेर जागृत भयो भने त्यो त मूर्खहरूको सपना बाहेक के हुन्छ?
अहिले जुन बेपत्ता भइराखेका दुर्गा प्रसाईले चाहिँ एउटा भिडियो सार्वजनिक गरेको छ अरे, सुरक्षाको ग्यारेन्टी दिने हो भने म 24 घन्टाभित्र आउँछु भनेको छ अरे सरकारले।
त्यो आओस् कि नआओस् के मतलब हुन्छ हामीलाई? त्यो चाहिँ आफै भागेको, हामीले रोक्ने पनि होइन। त्यसले किन बार्गेन गरिरहेको छ राज्यसँग? त्यो एउटा राज्य विप्लव गर्ने मान्छे, आगजनी गर्ने मान्छे, अराजकता फैलाउने मान्छे, अर्को सम्पत्ति तोडफोड गर्ने लुटपाट गर्न चाहिँ नेतृत्व गर्ने मान्छे राज्यले सुरक्षा दिन्छ कि राज्यले त्यसलाई पक्राउ गर्छ? राज्यले त्यसलाई पक्राउ गर्छ भने बुझ्नु पऱ्यो। अहिले याचना गर्ने हामीसँग, मलाई नसमात, मलाई जेलमा नहाल भनेर याचना गर्ने, उसले देख्नु पऱ्यो नि। रविन्द्र मिश्रजीहरू, धवल शमशेरजीहरू पनि चाहिँ छन् नि, त्यो कामको नेतृत्व गरे हुनाले आगजनी गरे होला, लुटपाट गरेर सबै चाहिँ त्यो इथिकल के अरे लिडरसिप के अरे रेस्पोन्सिबिलिटी लिनु पर्दैन, पर्छ होला नि।
तर पहिला पहिला अब आन्दोलनहरू गर्दाखेरि यसरी जिम्मेवारी लिनु पर्दैन थियो भन्ने उहाँहरूको यसभन्दा पहिलेका आन्दोलनहरूमा
कुन कुन पहिलेको आन्दोलन? यसभन्दा पहिलेको आन्दोलन त ज्ञानेन्द्र चाहिँ आउँछु सिंहासनमा राख्छु भनेर गरेको थियो र, अनि ज्ञानेन्द्रले चाहिँ दुर्गाप्रसादलाई कमान्डर तोकेको छ, कसैले तोकेको थियो र? राप्रपा त आफै संविधानको सीमाभित्र रहेर संविधानलाई मान्छु, यो संसदीय व्यवस्थालाई मान्छु भनेर शपथ खाएर मन्त्री भएर हाम्रो राजेन्द्रजी उपप्रधानमन्त्री बन्नु भएन। त्यो त संविधानभित्रको सीमाभित्रको कुरा थियो नि, त्यो त गर्न पाउँथेन सबैले। हामीले त्यो रोक लगाएको छ र लगाएको छैन नि। साँच्चै नै चाहिँ हामी राज्य चाहिँ के अरे एकदम असहिष्णु बन्ने हो भने, संविधानको चाहिँ धारा धारालाई चाहिँ कोट्याएर चाहिँ हामीले भन्ने हो भने उहाँलाई चाहिँ हामी प्रतिबन्ध लगाउन सक्थ्यौँ नि। हामी लगायौँ, लगाएनौँ नि। जब यही व्यवस्था मान्छौँ, यहीँ काम गर्छौँ भनेपछि त हामीले के अरे सबैलाई दिने भने चाहिँ हामीले राज्य त यति उदार छ नि त, किनभने यो त हामीले खोजेको लोकतन्त्र हो, हामीले स्थापना गर्न खोजेको गणतन्त्र यही हो नि।
लोकतन्त्रभित्र राजावादी पनि अटाउँछन्, तर राजावादीभित्र लोकतन्त्र अटाउँदैन होइन त।
त्यो त अरू कहाँबाट हटाउँछ त? राजा लोकतन्त्रभित्र राजावादी हटाउँछ भने हाम्रो राजेन्द्रजीहरू नै प्रश्न छैन, उहाँहरूको पार्टी खोलेको छ, पार्टी सञ्चालन गर्न पाएको छ होइन, मन्त्री हुन पाएको छ, त्यस्तै पऱ्यो भने सभामुख हुन पाउँछ, त्यसै पऱ्यो भने राष्ट्रपति हुन पाउँछ, प्रधानमन्त्री हुन पाउँछ, उहाँहरूकै चाहिँ समर्थन गरे भने चाहिँ प्रधान न्यायाधीश हुन पाउँछ, पाउँदैन।
भनेपछि यहाँले जसलाई जे जे गुनासा छन् जे छन् यहीँ आउनुहोस्, चुनाव लड्नुहोस्, जानुहोस् भन्ने नै हो यहाँहरूको।
त्यो त त्यही हो नि। अब हाम्रो के अरे ज्ञानेन्द्र शाहजीलाई पनि साह्रै चाहिँ के अरे राजनीति गर्ने अभिलाषा छ भने राप्रपाको अध्यक्ष भनेर चुनाव लडे पनि भयो। चुनाव लडेर राप्रपाको संसदीय दलको नेता बन्यो भने राप्रपाले बहुमत ल्यायो भने प्रधानमन्त्री बन्न पाउनुहुन्छ। त्यो बाटो उहाँलाई चाहिँ हामी छोडिदिन्छौँ, स्वीकार्य छ, आउनुहोस् भनेकै स्वागत गर्छौँ हामी। होइन अब जस्केलाबाट छिरेर फेरि पनि म निरङ्कुश राजा हुन्छु, म फेरि नारायणमा पुग्छु भनेको त 1% पनि कल्पना नगरे हुन्छ त्यो कुरा नेपालमा।
जस्तो अब दलहरू यो त अलिकति अलि ठट्टा लाग्दो प्रश्न जस्तो पनि, अब पूर्व राष्ट्रपतिहरू नै पूर्व उपराष्ट्रपतिहरू नै पार्टीहरूमा छिरिरहेका बेलामा राजालाई यहीँ भइरहेका अरू पार्टीहरूले ल्याए पनि भयो नि पूर्व राजालाई।
होइन, त्यो त अरू पार्टीले किन ल्याउँथ्यो, त्यही उसै पार्टीले लिन्छ नि, हामीले लिनु पनि जरुरी छैन नि।
अब अर्को चाहिँ यो जुन संविधान
राष्ट्रपतिहरू अहिले बनेका राष्ट्रपति रामवरण होस् या विद्यादेवी भण्डारी होस्, उहाँहरू जनताका छोराछोरी हुन् क्या।
उहाँहरूले
जनताले निर्वाचित गरेर त्यो ठाउँ पुऱ्याएको, कुनै चाहिँ के अरे राजाको सन्तान भएर, कुनै दरबारमा जन्मेर, अयोग्य भए पनि, भ्रष्ट भए पनि, तस्कर भए पनि हुन पाउने व्यवस्थाबाट आएको होइन उहाँहरू। त उहाँहरू त्यस कारणले अब एकपटक राज्यको प्रमुख भइसकेको मान्छे, राष्ट्रको प्रमुख भइसकेको मान्छे राजनीतिमा किन फर्किने शोभनीय हुँदैन क्या भन्ने प्रश्न उठ्नु स्वाभाविक छ। जनताले उठाएको प्रश्न, जनताले उहाँ पुर्याएको। तर हाम्रो संविधानले राष्ट्रपति भइसकेको मान्छे फेरि पनि राजनीति फर्कन पाउँदैन भन्ने त कहीँ भने होइन।
भनेको अब व्यक्तिको चाहनालाई नै,
यो व्यक्तिको चाहिँ उसमा चोइसमा चाहिँ भर पर्छ। म भइगयो, म राष्ट्रपति भइसकेँ, अब म कहाँ फेरि तल फर्किन्छु भन्ने भयो भने राम्रो भयो होइन। होइन म चाहिँ राजनीति गरेर फेरि देशको सेवा गर्ने चाहना छ भने पनि हाम्रो संविधानले छुट दिएकै छ, त्यो अधिकार उहाँलाई छँदैछ।
जस्तो अहिलेको यो पछिल्लो सरकार बन्दाखेरि अब यो संविधानकै प्रसङ्ग आएको हुनाले काङ्ग्रेस र एमालेको सरकार बन्दाखेरि पनि संविधान संशोधनलाई संशोधन गर्ने भन्ने पनि एउटा एजेन्डालाई हामीले सँगै ल्याएका थियौँ। अहिले पछिल्लो चरणमा राप्रपा लगायतले आन्दोलनको एउटा विषय चाहिँ प्रधानमन्त्री चाहिँ कार्यकारी हुनुपर्छ, प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने एउटा प्रसङ्ग ल्याइरहेको देखिन्छ। यो संविधान संशोधनको एजेन्डालाई यहाँहरूले कहाँ पुर्याउनु भएको छ र अर्को चाहिँ यो कार्यकारी प्रधानमन्त्री
यति कुरा के बुझ्नुपर्छ उहाँहरूले भने सडकबाट संविधान संशोधन हुँदैन अहिले।
सरकारले कहिले गर्छ?
सडकबाट संविधान संशोधन हुँदैन। राप्रपाले त्यो कुरा बुझ्नुपर्छ।
आन्दोलनबाट हुँदैन,
उहाँले त्यो कुरा त संसदमा राखिरहनु पाउनु भएकै छ, राखिरहनु भएकै छ नि त। अब जनताको अगाडि एउटा केही न केही नारा त लगाउनु पऱ्यो, त्यो कुरा भन्ने कुरा एउटा कुरो उहाँलाई त्यो स्वतन्त्र पनि छ, हामीले छोडेकै छौँ। त्यो त संविधान प्रदत्त अधिकार हो नि उहाँहरूको। यो निर्वाचन प्रणाली कस्तो रोज्ने भन्ने कुरो सबै दललाई स्वतन्त्र छ नि, सबै नागरिक स्वतन्त्र छ नि। हामी त्यसमा त चेन्ज गर्न सक्छौँ नि, होइन? चेन्ज गर्न सक्छौँ हामी त्यसमा त, त्यसमा छलफल हुनसक्छ।
प्रत्यक्ष
तर अहिले चाहिँ यो सरकार बनेको त संविधान पनि संशोधन गर्ने, किन हाम्रो संवैधानिक व्यवस्था के छ भने चाहिँ हरेक 10-10 वर्षमा संविधानको समीक्षा गर्ने, संविधान चाहिँ कार्यान्वयनको क्रममा के के दुर्बल पक्षहरू भए, के के सबल पक्षहरू भए, कहाँनिर चाहिँ अनि त्यसको राम्रो समीक्षा गर्ने, कहाँ कुन चाहिँ धारा उपधाराले व्यवधान खडा गर्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणमा, मुलुकको समृद्धिमा, सुशासन कायम गर्ने कुरामा, त्यो कुरा त होला नि। देश र जनतासँग चाहिँ या नेसनल युनिटी कायम गर्ने कुरामा हाम्रो समय निर्वाचन प्रणालीको चाहिँ कहाँ कहाँ सुधार चाहियो, त्यसले कुन कुन ठाउँमा बाधा दियो, हाम्रो शासन प्रणालीको चाहिँ के गर्यो, कहाँ कहाँ के के भएको छ, हाम्रो कुन कुन चाहिँ तपाईँको कानुनी प्रक्रियामा जाँदाखेरि हामीले मिस्टेक गऱ्यौँ, यो त सबै समीक्षा गर्ने त बेला छँदैछ नि। त्यही समीक्षा गर्ने अब त 72 सालमा जारी हो, 22 सालमा त त्यो हुन्छ। त्यो 22 सालभित्र चाहिँ यो चाहिँ सबै चिज हेरेर हामीले निर्वाचन प्रणालीमा अलि धेरै कुरा उठिरहेछ होइन।
त्यसमा चाहिँ
सङ्घीयताको संरचनाको बारे पनि अलिक केही न केही कुरा उठेको छ। समावेशी र समानुपातिक प्रतिनिधित्वको प्रणालीलाई अझ व्यवस्थित गरौँ भन्ने कुरा उठिरहेछ होइन। यो त कुरा उठ्न सक्छ नि त, उठ्न सक्छ। यो त हाम्रो लोकतन्त्रभित्रकै एउटा चाहिँ लोकतन्त्रको ग्राउन्डभित्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ग्राउन्डभित्र खेलिने खेलहरू हुन् यिनीहरू। यो त निर्वाचनमा सबैले भन्न पाउँछ, गर्न पाउँछ। उहाँले त्यो चाहिँ राख्यो भने त्यो चाहिँ उहाँलाई चाहिँ लाग्यो क्या, निर्वाचित चाहिँ के अरे राष्ट्रपति के अरे प्रधानमन्त्री भयो भने मुलुकमा स्थिरता होला, उहाँहरूको माग चाहिँ त्योभन्दा माथि राजा हुनुपर्छ भन्ने छ नि त। अब त्यो चाहिँ सम्भावना छैन।
त्यो चाहिँ छैन। तर अब कार्यकारी
संविधानको चाहिँ कार्यसूचीभित्र हामीले दुईवटा के अरे पार्टीको कार्यदल पनि बनाएका छौँ। एजेन्डा हामी तय गरौँ न त, एजेन्डा कुन कुन होला त हाम्रो समस्या चाहिँ, कुन कुन समस्या छ संविधानको कारण गर्दाखेरि देखिएका बाधा, देखिएका धाराहरू के के हुन्, उपधाराहरू के के हुन्, होइन, कुन कुन प्रणाली कुन कुन संरचना बाधक भने के गर्ने, त्यो पनि सबै पहिचान गरौँ होइन। संरचनामा चाहिँ पहिचान, संरचनामा चाहिँ देखिएको समस्या छ भने त्यहाँ पहिचान गरौँ।
नीतिमा समस्या छ भने त्यो पहिचान गरौँ, प्रणालीमा कहीँ कहीँ समस्या छ भने त्यो पहिचान गरौँ, होइन, त्यो पहिचान गरौँ। त्यो पहिचान गरेका मुद्दाहरूलाई चाहिँ पहिला चाहिँ हामीले एउटा चाहिँ सर्टलिस्ट गर्नु पऱ्यो। अन्त दुईवटा दलले सर्टलिस्ट गरेपछि चाहिँ त्यो सबै फेरि सत्तासीन दलहरूको बिचमा चाहिँ सहमति छलफल गरेर त्यसमा एउटा साझा धारणा बनाउनु पऱ्यो। त्यसपछि हाम्रो संसदमा भएका सबै प्रतिपक्षी दलहरूसँग हामीले चाहिँ के अरे फेरि छलफल चलाएर चाहिँ छलफल चलाएर एउटा चाहिँ निष्कर्षमा पुग्नु पऱ्यो। र यति कुरा म भन्न चाहन्छु, हामी चाहिँ बहुमत हामीसँग छ भनेर बहुमतको बलमा संविधान संशोधन जस्तो गम्भीर विषय चाहिँ हामी जोरजुलुम गर्दैनौँ। हामी संसदमा भएको सबै पार्टीहरूको सहभागितामा, सबैको चाहिँ सर्वसम्मत हुन्छ भन्ने त नहोला, तर सबैको सहभागितामा हामी चाहिँ संविधान संशोधन गर्छौँ भन्ने कुरा यहाँलाई म स्पष्ट पार्न चाहन्छु।
जस्तो प्रधानमन्त्रीज्यूले चाहिँ यो 87 पछि मात्रै भन्नुभयो नि, त्यसले चाहिँ अलिकति
होइन, 87% मात्रै भन्नुभएको चाहिँ के छ भने संविधान संशोधन गर्नुको त अब दुइटै संसदले पास गर्नुपर्छ नि, सङ्घीय संसदले, होइन।
त्यस पछाडि हामी दुई
त्यसमा चाहिँ अहिले चाहिँ के छ भनेदेखि तपाईँको अहिले सरकारमा भइरहेको हाम्रो चाहिँ दुईवटा दलले मात्रै चाहिँ तपाईँको राष्ट्रिय सभामा चाहिँ दुई तिहाई त पुग्दैन, दुई तिहाई त पुग्दैन। त्यसको लागि चाहिँ राष्ट्रिय सभाको दुई तिनवटा चुनाव पर्खाउनुपर्छ नि।
हो
उहाँले टेक्निकल उठाउनु भएको क्या, नियत होइन उहाँको, होइन।
नियत होइन, प्राविधिक रूपमा हामीलाई 87सम्म
प्राविधिक रूपमा चाहिँ अब चाहिँ 87भन्दा अगाडिको चाहिँ 82 साल कटेर चाहिँ अब दुई दुई वर्षमा चुनाव हुन्छ त्यहाँ। दुई दुई वर्षमा चुनाव हुँदाखेरि यो चाहिँ 3.5 वर्षभित्र हामी सरकार रहँदाखेरि चुनाव हुँदाखेरि पनि हाम्रो चाहिँ तपाईँको समीकरण भयो भने त्यसले चाहिँ पनि केही एमाले कङ्ग्रेस सिटबाट सङ्ख्या बढाउँछ, सत्तासीन पार्टीको सिट सङ्ख्या बढाउँछ। तर त्यो चाहिँ पर्याप्त चाहिँ दुई तिहाई पुग्नुलाई त जस्तो 60 नै भनौँ न, 39, 40 त चाहियो नि त हामीलाई, 40 जना चाहियो नि हामीलाई। 40 जना पुग्न त अनि टाइम लाग्छ नि त्यसको। त्यो चाहिँ भन्नुभयो उहाँले, होइन। त्यसो भएर त्यसो भयो भने मात्रै संविधान संशोधन हुनसक्छ भने हो। तर अब प्रतिपक्षले पनि हामीले राखेको कुरा कतिपय एजेन्डामा हाम्रो सहमति भयो भने त त्योभन्दा अगाडि पनि त हुनसक्छ।
हामीले यो अब लगभग हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। प्रश्न थुप्रै थिए, तैपनि अब मन्त्रीज्यूलाई अब सोध्नुपर्ने त कति छन् कति, मेरा मात्रै होइन कि पब्लिकले पनि त्यत्तिकै पठाउनु भएको छ।
गर्नु न, के छ तपाईँ टाइम भन्नु न।
एकजना सुराज सापकोटा र माधव पौडेल दुईजनाले चाहिँ के सोध्नु भएको छ भने रवि लामिछानेलाई यहाँहरूले हिरासतमा पठाउँदैमा सहकारी पीडितहरूको पैसा फिर्ता आउँछ र उनीहरूले कहिले पाउने त, सहकारी पीडितहरूले न्याय चाहिँ कहिले पाउने भन्ने एउटा प्रश्न सोध्नु भएको छ।
होइन, त्यो रवि लामिछानेको नाम नजोडे हुन्छ, होइन।
हजुर
उहाँले चाहिँ त्यो बचत कर्ताको रकम भ्रष्टाचार गर्नुभएको छ, खानु भएको छ, खानु भएको छैन, त्यो त अब फैसला हुनु बाँकी नै छ नि। हामी अहिले नै उहाँलाई दोषी त भनेका छैनौँ, होइन। पहिलो कुरा। दोस्रो कुरा, दोस्रो अर्को त्योसँग जोडेको प्रश्न भने जेन्युन प्रश्न हो। त्यो जेन्युन प्रश्न के हो भने झन्डै झन्डै 90 अरबकै हाराहारीमा होला, होइन।
हजुर,
त्यो चाहिँ यो चाहिँ जे चाहिँ सङ्कटग्रस्त चाहिँ सहकारी भन्यो नि, त्यो रकम चाहिँ फिर्ता गर्ने कुरामा सरकार चाहिँ एकदमै चाहिँ चिन्तनशील भएर लागेको छ। त्यही कामलाई चाहिँ सहजीकरण गर्नको लागि र व्यवस्थापन गर्नको लागि, नियमन गर्नको लागि चाहिँ हामीले सहकारीमा चाहिँ अध्यादेश ल्याएको, सहकारी समिति अध्यादेश ल्याएको हो। त्यो चाहिँ विधेयक चाहिँ अध्यादेश पास भएर प्रतिमा विधेयक पनि पास भइसकेको छ, होइन। त्यस कारणले चाहिँ त्यसको चाहिँ त्यो उद्देश्य चाहिँ के थियो भने अध्यादेश उद्देश्य चारवटा थियो जम्मा टोटल भन्दाखेरि। पहिलो चाहिँ सम्पूर्ण बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने, त्यो चाहिँ वातावरण बनाउने, कानुनी रूपमा त्यसलाई सहज होस्, सबै होस् भनेर गरेको। दोस्रो कुरा चाहिँ तपाईँको के थियो भने अहिलेसम्म सहकारी त्यत्रो क्षेत्रमा त्यत्रो चाहिँ के अरे जनताहरूको चाहिँ लगानी भएको ठाउँको त्यो क्षेत्रको अनुगमन के अरे क्षेत्रको चाहिँ अनुगमन गर्ने एउटा चाहिँ निकाय रहेनछ। भद्रा गोलका जसले जे गर्ने हुने, राष्ट्र ब्याङ्कले के के गरेको छ उसको चाहिँ नीति कायम ऐन कानुन अनुसार त्यो गर्ने, अरू त्यो स्पेसिफिक चाहिँ तपाईँको कुनै रेगुलेटरी अर्ग्यान नै नबनेको स्थिति रहेछ, त्यो पनि बनाउनु जरुरी थियो। दोस्रो कुरा, होइन। तेस्रो कुरा यो चाहिँ छानबिनमा संसदीय छानबिन समितिले जे जे रिपोर्ट पेस गर्यो त्यसको आधारमा चाहिँ अब छानबिन फेरि सरकारले छानबिन गर्नु पऱ्यो नि त, होइन। त्यसको लागि चाहिँ छानबिन गरेर चाहिँ कसलाई मुद्दा लाग्ने कसलाई नलाग्ने हामीले सरकारको तर्फबाट चाहिँ के अरे पेस गर्नु पऱ्यो। अनि त्यसको आधारमा चाहिँ नागरिकहरूको चाहिँ बचत कसरी फिर्ता गर्ने त्यसको पनि ग्यारेन्टी कसरी गर्न सकिन्छ भन्ने कुरा गर्नु पऱ्यो। त्यस कारणले चाहिँ बचत हिनामिना गर्नेहरूलाई चाहिँ कानुनी कारवाही गर्ने, होइन, बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने, यो क्षेत्रको चाहिँ सिङ्गो क्षेत्रको चाहिँ नियमन गर्ने चाहिँ एउटा चाहिँ अधिकार सम्पन्न नियमनकारी रेगुलेटरी संस्था बनाउने, होइन। तेस्रो कुरा भनेको यो त फेरि फेरि पनि दोहोरिन सक्ला नि त यस्तो घटनाहरू कुनै न कुनै होला नि त, यस्तो यो चाहिँ यो स्केलमा नभए पनि यो भोल्युममा नभए पनि कुनै कुनै होला। त्यसो भयो भने कहाँबाट ल्याउँछ तत्काल चाहिँ त्यो पीडितहरूको चाहिँ रकम कहाँबाट चाहिँ हामीले क्षतिपूर्ति दिने त भन्दाखेरि त्यस्तो एउटा चाहिँ संरक्षित कोष बनाऊँ, जुन कोषमा चाहिँ के अरे कोषकाबाट चाहिँ हामीले तत्काल समस्या परेको चाहिँ बचत घरको समस्या फिर्ता गर्न सकियोस्। यो चारवटा चाहिँ मुख्यतः यो चारवटा चाहिँ कुरा सम्पन्न समाधान गर्नको लागि र यही चाहिँ सहकारीहरूको चाहिँ रकमबाट बढी चिन्तित भएर रकम चाहिँ फिर्ता गर्ने कुराबाट चिन्तित भएर हामीले त्यो अध्यादेश ल्याएको। अब काम चाहिँ अगाडि बढ्छ, त्यही म अघि नै भनेको थिएँ नि त, तर काम चाहिँ एउटा मिनिस्टरले चाहेर मात्रै केही पनि हुँदैन यहाँ, यसको कारण गर्ने धेरै अगाडि छ, त्यसले चाहिँ ढिलो सुस्ती गरिराखेको हुन्छ। हाम्रो शैली त्यही छ, हामी प्रोसेसमा चाहिँ धेरै लामो प्रोसेसमा जान्छौँ, त्यसले गर्दाखेरि हामीले भनेको बेलामा हामीले चाहेको जस्तो उपायमा काम चाहिँ हुन नसकेको त साँचो कुरा मैले लुकाउनु पर्दैन त्यो कुरा, तर यसप्रति हामी गम्भीर छौँ।
जे होस्, अब पब्लिकले आफ्नो पैसा डुब्दैन भन्नेमा चाहिँ अलिकति आश्वस्त हुनुपर्छ।
विश्वास गर्नुपर्छ, विश्वास गर्नुपर्छ, हामी त्यो काम पुरा गर्छौँ।
अर्को चाहिँ अब यहाँ टेलिकमसँग पनि सम्बन्धित भए हुनाले हामीलाई चाहिँ यो टिपाउनु भएकै प्रश्न थियो कि नेपाल टेलिकमहरूको चाहिँ व्यापार निरन्तर घट्दै गइरहेको छ, तपाईँको मन्त्रालयले नयाँ दूरसञ्चार कानुनहरू ल्याएर जोगाउनेतिर के गर्दै हुनुहुन्छ भनेर।
हजुर, पहिलो चाहिँ आज पनि हाम्रो दूरसञ्चार सम्बन्धी अनि जुन अहिलेको विद्यमान ऐन छ त्यसलाई संशोधन नगरी भएको छैन। पहिलो कुरा संशोधन गर्दैछौँ हामी, सम्भवतः यही यो आउने सदरमा पेस गर्छौँ हामी, सके भए त्यो सदनमा पास गर्छौँ, नभए अर्को चाहिँ हिन्दू सदनमा पास हुन्छ, पास गर्ने प्रयत्नमा छौँ। त्यो दूरसञ्चार चाहिँ पुरानो दूरसञ्चार 26 सालको दूरसञ्चार ऐन हो त्यो, त्यो 53मा चाहिँ थोरै संशोधन भयो, त्यसै यता त्यो पुरानै ऐनमा छ, त्यसले अब हाम्रो चाहिँ समस्याहरू समाधान गर्न सक्दैन। त्यस कारणले दूरसञ्चार नीति पनि हामी के अरे छँदैछ, दूरसञ्चार ऐन नयाँ ल्याएर त्यसको आधारमा नियमावली बनाएर हामी चाहिँ त्यो कामको व्यवस्थित गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब उहाँहरूले भनेको कुरा साँचो कुरा हो कि दूरसञ्चार नेपाल टेलिकमको मात्रै होइन, टेलिकम्युनिकेसनसँग सम्बन्धित भएको चाहिँ सबै संस्थाहरू धेरै त खारेज भइसक्यो, स्मार्ट चाहिँ टेलिफोन खारेज भयो, युटिएल चाहिँ खारेज हुने चरणमा छ, सिजी खारेज भयो, धेरै खारेज भयो नि। अब चाहिँ एनसेल चाहिँ नेपाल टेलिकम बाँकी छ हाम्रोमा होइन। र यो चाहिँ टेलिकममा मात्रै होइन, एनसेलको पनि व्यापार घटिरहेको छ, अथवा भोइस बेसिस चाहिँ तपाईँको चाहिँ व्यापार छ त्यो घटिरहेको छ। अब डेटाबेसमा चाहिँ धेरै गरिसकेको छ, आइएसपीतिर धेरै गएको छ होइन। त्यस कारणले त्यो चाहिँ उसले आफ्नो कार्यक्षेत्र पनि बदल्नु पऱ्यो, त्यहाँ पनि हात हाल्नु पऱ्यो, व्यवसाय त्यहाँ पनि गर्नु पऱ्यो, त्यो पनि हामीले भनिराखेका छौँ होइन। दोस्रो कुरा। तेस्रो कुरा के भनेका छौँ हामीले भन्दाखेरि यो अब चाहिँ एकदम चाहिँ 100 अहिलेसम्म 92% सरकारको सेयर हो, त्यहाँ 8% पब्लिक सेयर हो होइन। पब्लिक सेयरको अलिक बढाउनु पऱ्यो चाहिँ नागरिकहरूको निगरानी त्यो संस्थामाथि अलिकति बढायो भने त्यो चाहिँ यो चाहिँ सरकारको काम कहिले जाला घाम भन्ने कुरो अलिक कम होला, त्यसले पनि तपाईँ व्यावसायिक रूपले काम गर्ला होइन। नागरिकहरूको चाहिँ निगरानी बढ्यो भने त्यसमा चाहिँ हुने चाहिँ तपाईँको ढिला सुस्ती या यो चाहिँ तपाईँको आर्थिक चाहिँ चलखेलको कुराहरू पनि कम होला भनेर अब हामी 25 देखि 30%सम्म भनेका छौँ नागरिकहरू। अब 12% 8% छ, अब 18% बढाएर चाहिँ हामी 30% नागरिकको चाहिँ पब्लिक सेयर पनि बढाउनुपर्छ भन्ने छौँ। यसपल्टको चाहिँ नीतिमा के न के बोल्छौँ, त्यसले पनि यसलाई चाहिँ अलिकति रिभाइभ गर्ने कुरा, रिभाइटलाइज गर्ने कुरा काम गर्ला होइन। तेस्रो कुरा भनेको मैले चाहिँ चौथो कुरा भनेको मैले चाहिँ आउने बित्तिकै त्यहाँ साह्रै समस्या देखेर नेपाल टेलिकमको सुधारको लागि, व्यावसायिक चाहिँ त्यसको चाहिँ सफलताको लागि या त्यसले त्यसको चाहिँ अरू चाहिँ टेक्नोलोजिकल कुराहरूमा चाहिँ के अरे नेपालभरि चाहिँ जे चाहिँ जिम्मेवारी दियो त्यो पुरा गर्नको लागि के चाहिँ समस्या छ, जनशक्तिको के समस्या छ, संरचनागत रूपमा के समस्या छ होइन, व्यवस्थापनमा के समस्या छ, त्यो सबै कुराहरू चाहिँ अध्ययन गरेर सुझाव देऊ मलाई। त्यो सुझावको आधारमा अब टेलिकमको चाहिँ सुधारको चाहिँ बाटो हामीले अपनाउनुपर्छ, नत्र यो अब चाहिँ चल्दैन, घाटा दिनदिन वर्षैपछि घाटा घटिरहेछ, घाटा बढिरहेछ भनेको छु कि त्यसको रिपोर्ट मैले बल्ल पाएको छु। त्यो रिपोर्टको आधारमा त्यसमा के न के सुधार हुन्छ।
अर्को पनि अब लगभग यो चाहिँ अन्तिम नै हो मेरो तर्फबाट भनेको, मेरो पनि होइन, यो पब्लिककै प्रश्न हो। माओवादी नेतृत्वको अघिल्लो सरकारले नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा नियुक्त गरेको भूपेन्द्र भण्डारीसँग अचेल तपाईँले भेटघाट वा छलफल नै गर्न चाहनुहुन्न भन्ने चर्चा छ। आफ्नो पार्टी वा तपाईँ निकटको नभएको ले अब कुलमान घिसिङलाई जस्तै गरेर उहाँलाई पनि हटाउन खोज्नु भएको त होइन भनेर सोध्नु।
यो अत्यन्त राजनीतिक प्रेरित प्रश्न हो, झुट प्रश्न हो।
यो अब हामीलाई आएको प्रश्न हो।
किन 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 झुट प्रश्न हो भने भूपेन्द्र मैले चाहेको भए त भूपेन्द्र त यस्तै यस्तै धेरैपल्ट स्मरण गरेर उसले हटाउन सक्थ्यो नि त होइन।
हजुर,
काम गर्ने मान्छेलाई काम गर्न दिउँ न, कसले नियुक्ति गरेर छोडिदिनुहोस् त्यो कुरा होइन भनेर मैले राख्ने मान्छे मै हो।
हो,
सबैलाई त्यो प्रश्न गर्ने साथीहरूलाई म भन्न चाहन्छु, पहिलो कुरा काम गर्छु भने काम गर्न दिउँ, कुनै कुरा गरेर चाहिँ हटाउनु जरुरी छैन भनेको छु पहिलो कुरा। दोस्रो कुरा उहाँसँग भेटेँ भनेर मेरो कुरा झुट कुरा हो, गलत कुरा हो। आज बिहान पनि भेटेको मैले, हिजो बिहान पनि, हिजो दिउँसो पनि हाम्रो भेटेर धेरै कुरा भएको छ। अस्तिको दिन भेटेर म दिनदिनै मैले फोन गरिराखेको हुन्छु।
त्यो चाहिँ टेलिकमहरूको जे जे कुरा छ, आइएसपीहरूको जे जे समस्या छ हाम्रो, यो विदेशी मुद्रा चाहिँ तपाईँको सटाई चाहिँ के अरे सुविधा दिनु पऱ्यो, उनीहरूको चाहिँ के अरे आफ्नो चाहिँ इन्फ्रास्ट्रक्चर बनाउन पाएन, सारा केही न केही सहुलियत दिउँ, व्यापार गर्ने व्यवसाय गर्नेहरूलाई कन्डिसन राखेर गरौँ, त्यो कन्डिसनभित्र गरेन फेरि चाहिँ समातौँला, तिनीहरूलाई चाहिँ फेरि गर्नुपर्ने कानुनी कारबाही गरौँला। हामी साह्रै रिजिड भएर चाहिँ तपाईँको के अरे छेपारोले घोचो समातेर नबसौँ, फ्लेक्सिबल बनाउँ, व्यवहारिक बनाउँ, व्यवसाय गर्ने व्यवसाय गर्न दिउँ हामीले, उनीहरूको व्यवसाय बढ्छ बढाउँ, राजस्व बढ्ने त हो नि हामीलाई चाहिँ होइन भनेर चाहिँ भनिरहेको छु। उसँग अब दोहोरो चाहिँ दिनदिनै फोन भइराख्ने, फोन गरिराख्ने मान्छे म हो, कसले भन्नुभयो थाहा छैन।
यो
अब एमालेवालालाई चाहिँ यसै गर्ला, काङ्ग्रेस एमाले भन्ने चाहिँ कुनै माओवादी साथीलाई कुनै स्वतन्त्र व्यक्तिलाई पनि लाग्न सक्छ, त्यो गरे होला होइन।
तर कम्तीमा यहाँले सही कुरा भन्न पाउनु। हजुर,
तर उहाँलाई म के भन्न चाहन्छु, मैले यसो गरेको छैन, उहाँसँग भेटघाट मेरो छँदैछ, अहिले पनि मैले विश्वासमा लिएर उहाँलाई काम गराइराखेको छु। तर हाम्रो त्यहाँको चाहिँ पर्फर्मेन्स चाहिँ कमजोर छ, व्यवस्थापन कमजोर छ। अब कर्मचारीहरू एकातिर, समिति एकातिर, अध्यक्ष एकातिर हुने स्थिति अलिक त्यस्तो त्यस्तो छ। त्यसलाई अलिकति कोअर्डिनेट गरेर म्यानेज गर्ने प्रयत्नमा म छु होइन। किनभने परिणाम त हामीले त्यो एनटिएलाई चलाउनुपर्छ होइन। एनटिएले गत वर्ष नै पुँजीगत खर्च गर्नै नसकेको स्थिति हो, किनभने एनटिएको चाहिँ 14 जना चाहिँ अधिकारी निलम्बित भएको थिए, अहिले त 11 जनाले मुद्दा जितेर आउनुभयो उहाँहरू, अहिले पुनर्स्थापित भएको छ। अब काम केही न केही हुन्छ होइन। त्यस कारणले त्यो विभिन्न अरू परिस्थितिले पनि के अरे बिगारेको छ नि त। त्यस कारणले उहाँलाई मैले माया मानिरहेकै छु, विश्वास गरेकै छु, काम गरिरहेकै छु। अब त्यस्तो कुरो होइन। अनि त्यस्तो तत्कालै त्यस्तो हुन्न, तपाईँहरू चाहिँ ध्यान दिनु होला। अब सरकारले चाहिँ कुनै व्यक्ति नियुक्ति गरेको व्यक्तिलाई नियुक्ति गर्न सक्छ भने फाल्न पनि त सक्छ, त्यो त गुणदोषको आधारमा होइन, पनिसमेन्ट एन्ड रिवार्ड भन्छ नि, आधारमा गर्न सक्ने कुरा भयो होइन। खालि हाम्रो नेपालमा के छ भने राजनीति चाहिँ पुरा आधारमा हेर्ने बानी भएर उहाँले पनि त्यो प्रश्न उठाउनु भयो होला। म चाहिँ बढी राजनीति भन्ने मेरिटोक्रेसीमा विश्वास गर्ने मान्छे हो, म काम चाहिँ लगाउँछु। जुन दिन चाहिँ त्यो काम नहोला, डिफर होला, मेरै पालामा नियुक्ति भएको मान्छे पनि जान सक्छ, अरूको पालामा नियुक्ति भएको मान्छे पनि त जान सक्छ, त्यो निरपेक्ष कुरा त होइन, जाँदैन जाने होइन। तर अहिले चाहिँ त्यस्तो चाहिँ उहाँले गरेको प्रश्न चाहिँ म त्यो चाहिँ के अरे मनोभाव लिएर नबस्नलाई म अनुरोध गर्छु।
हस् त आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूप्रति हार्दिक आभार व्यक्त गर्छु। अर्को साता नयाँ विचार र पाहुनाका साथ आउने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।
धन्यवाद।